हिजोको हाम्रो टपिक थियो आइपी एड्रेसिङ हैन, आइपी एड्रेसिङ र क्लासेस पार्ट 1 थियो। यो दुईटा सिरिज चाहिँ हामीले नेटवर्किङमा जसले जोर्नी स्टार्ट गर्नुहुन्छ उहाँहरूको लागि यो नै फर्स्ट सिरिज हो। र आइपी एड्रेसको बारेमा पहिलो नम्बरमा जान्नुपर्छ के हो आइपी एड्रेस, त्यसको क्लासहरू के हो भनेर। अरू बेसिक लेक्चरहरू पनि छन् धेरै, तर यो चाहिँ सबनेटिङमा जो सबनेटिङ गर्न चाहनुहुन्छ, सबनेटिङ भिएलएसएम सिआइडिआर जुन चाहिँ क्यालकुलेसनको नेटवर्कको डिजाइनिङको पार्ट हुन्छ, त्यो डिजाइनिङको पार्टमा जानुभन्दा अगाडि चाहिँ आइपी एड्रेस हैन क्लासेसको बारेमा जान्नुपर्छ। र यो आज हाम्रो सेकेन्ड लेक्चर हो। हिजोको लेक्चरमा हामीले यो सबै कुरा डिस्कसन गरेका थियौँ। 1 hour 27 minute समथिङको भिडियो थियो। र 1 बिट अन हुँदा कति हुन्छ, 2 बिट अन हुँदा कति हुन्छ, यो सबै कुरा हामीले हेरेका थियौँ हिजो। र लास्टमा हामीले के प्रुभ गऱ्यौँ हिजो भने आइपी एड्रेसमा सबैभन्दा सानो आइपी एड्रेस 0 हुन्छ, सबैभन्दा ठुलो आइपी एड्रेस कति हुन्छ 255, र बिचमा अरू 1 2 3 4 गर्दै 254 सम्म यसरी आइपीहरू हुन्छन्। र जम्मा आइपी एड्रेस कति हुन्छ त वर्ल्डमा 256। यो कहिले पनि भुल्नु हुँदैन। अनि 0 चाहिँ नम्बर होइन हो नि, 1 देखि 255 कति हुन्छ जम्मा 255वटा डिजिट हुन्छ, अनि 0लाई त भुल्नु भएन नि हो। भनेपछि टोटल कति भयो 256। यो 256 नम्बरको पनि धेरै ठुलो इम्पोर्टेन्स छ। त्यो हामी सबनेटिङ गर्दाखेरि यो कुरालाई फेरि रिमाइन्ड गर्छौँ, फेरि यो कुरालाई हामी सम्झिन्छौँ है। अनि सबै बिट हामीले 8 बिट हुन्छ एउटा आइपी V4 को जुन स्ट्रक्चर हुन्छ, 8 bit 8 bit 8 bit 8 bit हुन्छ हैन, यसलाई अक्टेट भन्छौँ। 8 बिटको 1 अक्टेट हुन्छ, 8 बिटको 1 अक्टेट 1 अनि 1 अक्टेट 1। ल कतिवटा अक्टेट छ यहाँ जम्मा 4 अक्टेट। 1 अक्टेटमा कति हुन्छ त 1 अक्टेटमा 8 बिट हुन्छ। ल अर्को अक्टेटमा पनि 8 बिट हुन्छ, थर्ड अक्टेटमा पनि 8 बिट हुन्छ, ल फोर्थमा पनि 8 बिट हुन्छ। यसरी 8 bit 8 bit 8 bit into 4 time कति हुन्छ 32 बिट हुन्छ, जुन चाहिँ IPv4 एड्रेसको स्ट्रक्चर हो। मैले कुनै पनि डाटा कुनै एउटा सिस्टमदेखि अर्को सिस्टममा पठाएँ भने सोर्स आइपी हुन्छ है, डेस्टिनेसन आइपी हुन्छ। यो आइपीले पनि त सर्टेन डाटा होल्ड गर्छ नि त, सर्टेन मेमोरी होल्ड गर्छ गर्दैन? यो आइपी आफैमा एउटा नम्बर हो नि, यसरी चारवटा अक्टेट हुन्छ कि हुँदैन आइपीभित्र, यसले पनि सर्टेन मेमोरी होल्ड गर्छ, गर्छ गर्दैन? आइटीमा त हरेक कुराले होल्ड गर्छ, एउटा मेमोरी हुन्छ आफ्नै होइन। आइपी पनि त हाम्रो नेटवर्कमा यतापट्टि सोर्स आइपी डेस्टिनेसन आइपी यसो गरेर तपाईँको बिचमा के हुन्छ हाम्रो डाटा हुन्छ कि हुँदैन? डाटा हुन्छ। यो पठाउँदाखेरि डाटाको त साइज हुन्छ हुन्छ, आइपीको पनि त साइज हुन्छ नि। जस्तै तपाईँले गाडीमा बाटोमा तपाईँले गाडी कुदाउनु भयो भने सामानले त स्पेस लिन्छ, गाडीले पनि त स्पेस लिन्छ नि, लिन्छ कि लिँदैन? लिन्छ नि। हो, त्यही भएर डाटाको साइज हुन्छ हुन्छ, आइपीको पनि साइज हुन्छ। कति हुन्छ भन्दा 32 बिट हुन्छ हो आइपी एड्रेसको साइज, बुझ्नुभयो? तर आइपी भर्जन 4 को है, फेरि आइपी भर्जन 6 को त 128 हुन्छ, 128 बिट हुन्छ। आइपी भर्जन 6 भनेको कति हुन्छ 2 to the power 128। Wow, कति धेरै नम्बर हुन्छ हो। IPv4 2 to the power 32 हुन्छ जम्मा। IPv4 मा जम्मा address, total number of IP address यति हुन्छ। क्यालकुलेट गर्दा धेरै लामो नम्बर हुन्छ हैन। ल हेर्नुहोस्, अब यति हामीले हिजोको रिभ्यू गरिसक्यौँ र आजदेखि हामी के पढ्छौँ त क्लासेस। म अर्को ट्याब लिन्छु, Class of IP version 4 हो, क्लास अफ आइपी भर्जन 4। अब आइपी भर्जन 4 को क्लास कसैलाई थाहा छ? आइपी भर्जन 4 मा किन क्लास बनाइयो, क्लास भनेको के हो भनेर? हामी क्लास सीको आइपी युज गर्छौँ घरमा भन्छौँ नि हैन। ठुल्ठुलो आइएसपीतिर, ठुल्ठुलो कम्पनीतिर, एकदमै कन्ट्री लेभलको इन्टरनेसनल कम्पनीहरूमा, धेरै एकदमै ठुलो इन्टरप्राइज लेभलको कम्पनीहरूमा आइपी भर्जन 4 युज गर्छ भनेर भन्छौँ नि हामी।
आइपी भर्जन 4मा धेरै आइपी हुन्छ भनेर भनेको सुन्छौँ। अनि हाम्रो घरमा युज हुने, सानो अफिसमा युज हुने आइपी भर्जन 4को जुन क्लास छ त्यसलाई क्लास सी भनेर भन्छौँ। के होला यो क्लास भनेको चाहिँ? केही आइडिया छ कसैलाई? केही थोरै केही थाहा छ? केही न केही त थाहा छ होला।
आइपी एड्रेसले क्लासिफाइड गरेर।
क्लासिफाइड गरेको आइपी एड्रेसलाई। ल ठिक छ, किन गरेको होला त त्यसलाई? त्यो रिजन थाहा पाउनु पर्यो। आइपी भर्जन 4 एड्रेस छ, भर्जन 6 पनि छ। भर्जन 6को त त्यस्तो मल्टिपल क्लासहरू हुँदै हुँदैन, आइपी भर्जन 6को एउटै क्लास हुन्छ होइन। त्यसको टाइप अफ आइपी भर्जन 6 एड्रेसहरू भन्ने हुन्छ, त्यो अलग कुरा हामी अहिले छोडिदिउँ, त्यो स्पेसल टपिकमा पर्छौँ। तर आइपी भर्जन 4मा धेरैवटा क्लास छ। क्लास चाहिँ किन बनायो त आइपी भर्जन 4मा? केही आइडिया छ कसैलाई? जान्नै पर्छ भन्ने छैन है, जे आउँछ त्यो भन्दा मिल्छ। ल, किन चाहिँ बनायो होला त क्लास भन्नुहोस् त? आइपी भर्जन 4मा नि 32 यति छ क्या एड्रेस भनेको। एक्ज्याक्टली रट्ने त कुरा आउँदैन आइटीमा, आजसम्म त मैले आइटीमा केही कुरा रटेको छैन। रट्नुपर्ने कुरा प्याकेटमा खोल्यो भने प्याकेटभित्रबाट आफै भनिदिन्छ। रट्नु पऱ्यो भने कुनै कुरा, त्यस्तो कुराहरू क्यालकुलेसन गर्दा आफै आउँछ र प्याकेट खोलेर हेऱ्यो भने किताबको कति सयौँ पेजको जुन थ्योरी हुन्छ त्यो प्याकेटभित्र आफै लेखेकै हुन्छ, हामीले पढ्यो भने सबै क्लियर हुन्छ हो। त्यही भएर रट्नु चाहिँ पर्दैन। 2 to the power 32 bit address भनेको त धेरै लामो एड्रेस हुन्छ नि, हो कि होइन? अब यो सबै एड्रेस मैले एउटै नेटवर्कमा हालेर मिल्छ? यो सबै एड्रेसहरूलाई कति अब संसारमा कति किसिमको कम्पनीहरू छ, कम्पनीको साइजहरू पहिले सानो कम्पनी छ, पहिलो नम्बरमा त हाम्रो होम घर भन्छौँ हामी, घर भन्छौँ, कलेज भन्छौँ होइन, स्कुल भन्छौँ, सानो स्मल अफिस भन्छौँ, स्मल लेभल इन अर्गनाइजेसन भन्छौँ, सानो अफिस हुन्छ नि, तिनीहरूलाई त थोरै मात्रै आइपी एड्रेस चाहिन्छ होइन। जस्तै तिनीहरूलाई हुनसक्छ तपाईँको 200 आइपी चाहियो, 101 आइपी चाहियो होइन, आइपी एड्रेस, किनभने कम्प्युटर त चलाउनुपर्छ, बिना आइपी एड्रेस त चल्दैन होइन। सिसिटिभीदेखि लिएर आइपी क्यामेरादेखि लिएर सबै जति पनि अहिले आइओटी डिभाइसहरू छ होइन, ट्याब्लेट पिसीहरू, कम्प्युटर, ल्यापटप होइन, जति पनि डिभाइस छ होइन, नयाँ नयाँ कति डिभाइसहरू आइरहेछ, अब त्यतिकै त डिभाइस चल्दैन, नेटवर्किङमा आइपी एड्रेस त चाहिन्छ। उनीहरूलाई नेटवर्किङ फेसिलिटी युज गर्नको लागि, इन्टरनेट युज गर्नको लागि त आइपी एड्रेस चाहिन्छ, आइपी त प्रोभाइड गर्नुपर्छ। तर रिक्वायरमेन्ट हेर्नु न, सानो कम्पनी छ, मिडल लेभलको कम्पनी छ होइन, अनि एकदम लार्ज लेभलको कम्पनी छ भनेपछि तिनीहरूको रिक्वायरमेन्ट अभियसली अलग अलग हुने भयो। लार्ज लेभलको कम्पनीलाई धेरै आइपी एड्रेस चाहियो होइन, किन उनीहरूको त्यति नै धेरै इम्प्लोइहरू हुन्छ, धेरै बिल्डिङ्सहरू हुन्छन् होइन, हो कि होइन? जस्तै एउटा एकछिनको लागि एनटिसीको काठमाडौँभरिको युजर कति धेरै छ, धेरै छ नि होइन। अरू कुनै डिस्ट्रिक्टहरू छ, सानो सानो डिस्ट्रिक्ट, त्यहाँ थोरै युजरहरू छ नि, त्यहाँ त्यही रेन्जको आइपी एड्रेस चाहिएको छैन हो। हाम्रो रिक्वायरमेन्ट अनुसार सानो लेस नम्बर अफ युजरहरू छ भने थोरै आइपी एड्रेसले हामीले सेटिस्फाई गर्न सक्छौँ। लार्ज नम्बर अफ युजरहरू छ भने हामीले त्यो रिक्वायरमेन्टलाई कम्प्लिट गर्नको लागि, फुलफिल गर्नको लागि धेरै multiple number of IP address चाहिन्छ होइन। यो त एकदम इजी कुरा छ होइन। अब यो कम्पनी तपाईँको सानो हुन्छ, मिडल लेभलको हुन्छ, लार्ज लेभलको कम्पनीहरू हुन्छ, तिनीहरूको रिक्वायरमेन्ट त अलग अलग हुने भयो। तर अब यसभित्र पनि धेरै कुराहरू छ, यो सबै एड्रेसलाई युटिलाइज गर्न सकिँदैन हो। त्यो हामीले क्लासमा हेर्छौँ। भनेपछि क्लास किन डिफाइन भयो भन्दा हाम्रो रिक्वायरमेन्ट यो साइज मात्रै होइन, अरू धेरै रिक्वायरमेन्ट हुन्छन्, हामी पढ्दै जान्छौँ यसमा। त्यो सबै किसिमको रिक्वायरमेन्टलाई हामीले फुलफिल गर्नको लागि यो आइपी एड्रेसको क्लासेसको बारेमा हामी आज स्टडी गर्छौँ। आइपी एड्रेसको क्लासेस कसले बनायो भन्दा IANA भन्ने नन प्रफिट अर्गनाइजेसन छ होइन। IANA भन्ने चाहिँ यसको 5वटा वर्ल्डमा रिजनल इन्टरनेट रजिस्ट्री भन्ने छ। यो चाहिँ आज अहिले एक घन्टा अगाडि यो भिडियो अपलोड भएको छ, यसकै बारेमा मात्रै लगभग 40 मिनटको भिडियो छ। त्यसमा आइएसपीले कसरी आइपी एड्रेस पाउँछ, युजरले कति लेभलबाट आइपी एड्रेस पाउँछ, मैले कस्तो कस्तो आइपीहरू युज गर्न पाउँछु होइन, आइएसपीले आइपी एड्रेस लिनु पऱ्यो भने कसरी लिन्छ, सबै कुराहरू छ क्या। अनि वर्ल्डमा जति डोमेन नेमहरू हुन्छ नि, डोमेन होस्टिङ हुन्छ कि हुँदैन, त्यो सबै डाटा कसले राख्छ, त्यसको अथराइज को हो होइन, वर्ल्डमा जति प्रोटोकलहरू हुन्छन्, आइपी एड्रेसहरू हुन्छन् होइन, डोमेन नेमहरू हुन्छ कि हुँदैन, पब्लिक आइपी, प्राइभेट आइपी, सबै कुरा कसले कन्ट्रोल गर्छ हो। यसकै बारेमा चाहिँ आज डिटेल एउटा लेक्चर छ, त्यसलाई हेर्नु होला है। त्यो एकदमै डिप लेभलमा छ, त्यसमा धेरै कुरा यो सिसिएनए होइन, त्यसमा धेरै एक्स्ट्रा कुराहरू हामीले उ गरेछ, डिस्कसन गरेछ, त्यो हेर्नु होला। अब यो आइनाले चाहिँ आइपी एड्रेस बाँड्छ भनेर बुझ्नुहोस् अहिलेको लागि। आइना भन्ने एउटा नन प्रफिट अर्गनाइजेसन हुन्छ, उसले चाहिँ सबै कन्ट्रोल गर्छ world wide, IP address, domain name सबै। अब क्लास कसले बनायो होइन? आइनाले बनायो, internet assign numbers of authority होइन, आइना भन्छ। आइना भनेको नन प्रफिट अर्गनाइजेसन जसले चाहिँ आइएसपीहरूलाई आइपीको रेन्जहरू दिने, पब्लिक आइपी प्राइभेट आइपी छुट्याइदिने, क्लासहरू छुट्याइदिने होइन।
फ्रीमा हो सर।
फ्रीमा त हुँदैन, अब पेडमै हुन्छ नि त होइन। आइएसपीले फ्रीमा पाउने भए त हामीलाई पनि त आइएसपीले फ्रीमा आइपी दियो भने हामी पनि फ्रीमा होस्टिङ गर्छौँ होइन। पब्लिक आइपी पायो भने त होस्टिङ गरिहाल्छौँ नि हामी, मजाले गर्छौँ इजिली। हेर्नुहोस्, अब तपाईँको कुनै पनि नाम छ होला, तपाईँको नाममा वेबसाइट बनाउन सकिहाल्नुहुन्छ, संसारमा कसले रोक्छ र? तर त्यो नाममा एउटा पब्लिक आइपी छ है भनेर एउटा बाइन्ड गर्छ नि, र त्यो डोमेनको डाटा कुनै पनि पब्लिक सर्भरमा राख्नु पऱ्यो, स्पिड चाहियो, सबै कुराको लागि हामीले पैसा तिरेको त हो नि होइन। यो डिटेल कुराहरू चाहिँ हामीले त्यो भिडियोमा पनि गरेका छौँ। र अब क्लासेस किन बनाइयो भन्दाखेरि अब रिक्वायरमेन्टलाई पुरा गर्न, कस्तो कस्तो रिक्वायरमेन्ट भनेर हामी अब डिटेलली जान्छौँ। र आइपी एड्रेसको आइपी भर्जन 4 को क्लासेसमा के छ त? पहिलो नम्बरमा क्लास सी, क्लास सीको आइपी एड्रेस हो। क्लास सीको तपाईँले घरमा याद गर्नुभएको छ नि यो आइपी एड्रेस हो, 1 डट समथिङ हुन्छ कि हुँदैन? समथिङ भने मैले एक्स लेख्ने है। यो आइपी एड्रेस कुन क्लासको कसरी थाहा पाउने? कसैले कुनै पनि आइपी एड्रेस थियो कसरी थाहा पाउने यो कुन क्लासको आइपी एड्रेस हो भनेर? हो, त्यो कुरा हामीले पहिलो नम्बरमा सिक्छौँ। हेर्नुहोस्, अब आइपी एड्रेसमा कस्तो स्ट्रक्चर हुन्छ? फोर्थ अक्टेट हुन्छ, चारवटा अक्टेटहरू हुन्छन्, चारवटा पार्ट हुन्छ कि हुँदैन आइपी एड्रेस? जस्तो 192, 168, 1.12 होइन, चारवटा पार्ट हुन्छ कि हुँदैन? हो, त्यो चारवटा पार्टमा अब कसरी जान्ने त हामीले? 2 3 4, यहाँ हेरेर जान्ने कि होइन, यहाँ हेरेर जान्ने कि होइन, यहाँ हेरेर जान्ने कि होइन, कुन क्लास भनेर अगाडि हेर्ने फर्स्ट अक्टेटमा। अब फर्स्ट अक्टेटमा कतिदेखि कति डिजिट आयो भने जम्मा आइपी एड्रेस कति हुन्छ?
250
250
यति हुन्छ होइन। तर फर्स्ट अक्टेटमा कतिदेखि कति आयो भने हामीले क्लास सी भनेर बुझ्छौँ त? कति
190 0 2
गेस गर्नु त?
0 2 1 9
लगभग तपाईँको
क्लास ए को पो होला त त्यो त, कुनको चाहिँ त्यो भन्नु त? क्लास ए को कि क्लास बीको कि क्लास सीको भन्नुहोस् त? कि गाह्रो लाग्यो कि क्लास एबाट सुरु गरौँ?
होइन, क्लास सीको
कतिदेखि कतिसम्म हुन्छ?
1देखि 9सम्म आउँछ होला।
होइन, क्लास ए को आइपी एड्रेस कतिदेखि कतिसम्म हुन्छ?
क्लास लिएको।
मैले क्लास सीको गर्दैछु तर मैले क्लास ए को सोधेँ। ल क्लास बीको पनि भन्नुहोस्, क्लास सीको पनि भन्नुहोस्, कसलाई के के थाहा छ? यो स्टार्टिङ गर्न गाह्रो भयो भने तपाईँले क्लास एबाट सुरु गर्ने पनि हुन्छ। मैले गाइड गर्न क्लास एबाट सुरु गरिदिन्छु। ल, क्लास ए को आइपी एड्रेस यो फर्स्ट अक्टेटमा कतिदेखि कतिसम्म गौतम भाइ? कतिदेखि भन्नु पर्यो नि, कतिदेखि कतिसम्म? कसैलाई केही आइडिया
एकदेखि
भन्नुहोस् त? 0देखि
0देखि 8सम्म।
127सम्म। नलेख्ने प्लिज, यो लेख्दै नलेख्ने, पहिले बुझ्ने, लेखेर केही पनि हुँदैन, पहिले बुझ्ने अनि म लेख्न टाइम दिन्छु। अहिले लेख्न थालेपछि बिर्सिन्छ। 0देखि 127सम्म कुनै पनि डिजिट आयो र लास्टमा त्यस्तै पछाडि एनिथिङ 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 आयो भने के बुझ्ने? त्यो क्लास ए को आइपी रहेछ भन्ने बुझ्ने हो। अब एउटा इक्जाम्पल दिनुहोस्। कहिले पनि 0.1.2.3 यसरी 0 राख्नुभयो भने यो आइपी के हुन्छ? इन्भ्यालिड हुन्छ, इन्भ्यालिड हुन्छ हो, इन्भ्यालिड हुन्छ। पैसामा जस्तो 1000 रुपियाँमा अगाडि 0 राख्दाखेरि 1000 मात्रै बच्छ भनेर मिल्दैन। यहाँ आइपी एड्रेसमा इन्भ्यालिड हुन्छ, यो अगाडि 0 राख्न मिल्दैन, त्यो आइपी एड्रेस हुँदैन। र यो कि कुन कुन क्लासको आइपी एड्रेस भयो? केही नहेर्ने, यहाँ हेर्ने। यो डिजिट, यो फर्स्ट डिजिट, फर्स्ट अक्टेट भन्छौँ हामी। फर्स्ट अक्टेटको नम्बर यो भित्र पर्छ कि पर्दैन? पर्छ। भनेपछि कुन क्लासमा पर्यो यो?
ए
क्लास एमा पर्यो हो। त्यसरी गर्नु पर्यो। कुरा बुझ्यो?
अनि सर 1देखि 127 भन्नुभयो होइन, अनि क्लास त सुरुमै 190 हुन्छ नि त फेरि।
हजुर। त्यो क्लास सीको हो, त्यो क्लास सीको एड्रेस हामी जान्छौँ, अगाडिदेखि नै जान्छौँ। किन मैले क्लास सीबाट रिभर्स ल्याएँ भने सम्झिनलाई गाह्रो हुने भयो, बुझ्नुभयो नि? त्यही भएर मैले class A, class B, class C गरेर यो नम्बर अगाडिको नम्बर हुन्छ 0 देखि 227, त्यहाँदेखि फेरि बढ्दै जान्छ। त्यसरी सिक्वेन्समा गयो भने सम्झिन सजिलो हुन्छ भनेर मैले सिम्प्लिसिटी बनाउन खोजेको होइन। क्लास ए को आइपी एड्रेस कसरी थाहा पाउने हामीले? पहिलो अक्टेटमा 0 देखि 127 सम्म कुनै पनि डिजिट आयो भने के बुझ्ने? त्यो क्लास ए को आइपी भन्ने बुझ्ने। अब हाम्रो कम्प्युटरमा टाइप गर्दाखेरि हेर्नुहोस् है, म यहाँ एक दुई कुराहरू भन्छु। ल, ncpa.cpl मैले रनमा टाइप गरेँ, इन्टर गरेँ। ल, मेरो एडाप्टरहरू खुल्यो। अनि मैले एडाप्टरमा राइट क्लिक गरेँ, प्रोपर्टीमा गएँ, त्यस पछाडि TCP/IP version 4 मा क्लिक गरेर प्रोपर्टीमा गएँ फेरि। अनि यो यहाँ माथि आइपी एड्रेसमा मैले अब तपाईँ एउटा मलाई एक्जाम्पल दिनुहोस् क्लास ए को, टाइप गर्दैछु यहाँ। अब भन्नुहोस् त कुनै पनि
126
126 अनि
.168.1.1।
168 1.1। अब मैले यसमा इन्टर गरेँ भने सबनेट मास्कमा के आउँछ होला? यो त कम्प्युटरले आफै जान्दछ नि, आफै दिन्छ। क्लास ए को आइपी हो नि,
55.255।
कति आउँछ त यहाँ?
यसको
126 भनेको क्लास ए हो। अगाडि 126 आइपी आयो भने के हुन्छ? फर्स्ट अक्टेटमा क्लास ए भन्ने बुझिन्छ। मैले इन्टर गरेँ भने के आउँछ सबनेट मास्क? 255.0.0.0.0.0.0 आउँछ। पक्नु है, यो आयो कि आएन? आफै आयो। मैले टाइप गरे हो र? होइन भनेपछि कम्प्युटरले आफै जान्दछ कि जान्दैन? जान्दछ। क्लास ए भनेर जान्यो नि। हो, यो कसरी जान्दछ? TCP/IP protocol suite भन्ने हुन्छ कि हुँदैन? TCP/IP version 4 हो। हामीले ड्राइभर हाल्दाखेरि यो सबै कुरा फङ्सनहरू, अल्गोरिथमभित्र जे जे हुन्छ, प्रोटोकलले काम गर्ने कुराहरू सबै सेटअप भइसकेका हुन्छ अलरेडी। यो इन्टेलिजेन्स अलरेडी ड्राइभर हाल्दाखेरि तपाईँको ल्यान्ड कार्डमा राइट क्लिक गरेर प्रोपर्टीमा गएर TCP/IP version 4 version 6 देख्नुभयो, सबै कुरा यो अन्डरस्ट्यान्डिङ उसँग अलरेडी हुन्छ। यो सबै कुरा थाहा पाउँछ। मैले क्लास ए को आइपी हान्यो भने यो दियो। अब मैले क्लास बीको आइपी हान्यो भने के दिन्छ होला? तर यसलाई मेट्नु पऱ्यो है फेरि, नभने यही बसिरहन्छ। क्लास बीको आइपी हान्यो भने के दिन्छ होला? 127 भन्दा उताको त क्लास बी हो होइन? ल, 128.0.5.7। ल, अब म यहाँ तल क्लिक गरिदिएँ भने के आउँछ? अह, ल, दुईवटा 255 आयो हो कि होइन? आफै आयो नि। आउन त आयो, खुसी त लाग्यो हामीलाई, तर किन आयो, यसको रिजन के हो?
क्लास बीमा
यो एउटा 255 भनेको के हुन्छ, यसले के काम गर्छ? दुईवटा 255 आयो भने यसले के काम गर्छ, त्यो कुरा बुझ्नुपर्छ। र यो भनेको के हो? सबनेट मास्क हो। What is subnet mask भनेर बुझ्नु पर्यो, वाइ भनेर पनि बुझ्नु पर्यो। सबनेट मास्कको रोल के छ त आइपी एड्रेसमा, त्यो कुरा सबै बुझ्नु पर्यो परेन? हो, यो कुरा अब हामी हेर्छौँ। ल हेर्नुहोस्, पहिलो नम्बरमा अब यसको क्लास ए को सबनेट मास्क के हुने रहेछ? सबनेट मास्क के हुने रहेछ? 255.0.0 यति हुन्छ कि हुँदैन? यसको अर्थ के होला?
Class
class ए हो। तर 255 ले के आइडेन्टिफाई गर्छ थाहा छ? के आइडेन्टिफाई गर्छ यसले?
5 IP address highest
हेर्नुहोस्, म भन्छु, यो कुरा क्लियर छ। फर्स्ट अक्टेटमा यतिदेखि यति हुनुपर्छ अनि क्लास ए को हुन्छ भन्ने हो। 255.0.0.0 भनेको के हो भने नि, जस्तै म एउटा आइपी एड्रेस लेख्छु ल,
broadcast होला।
हेर्नुहोस्, यसको सबनेट मास्क के हुन्छ? यो आइपी टाइप गरेर मैले इन्टर गरेँ भने कम्प्युटरमा सबनेट मास्क के आउने रहेछ?
255।
255.0.0.0। अब हेर्नु कति सजिलो छ, हेर्नु है। 255 भनेको के हुन्छ? सबै अनबिट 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 हुन्छ कि हुँदैन?
सबै अन बिट बनायो भने के हुन्छ? 8वटा बिट अन गर्यो भने 255 हो, हुन्छ कि हुँदैन? हुन्छ। अनि सबै अफ बिट बनायो भने कति हुन्छ? 0 हुन्छ। बस यति बुझ्यो नि, सबै कुरा बुझिन्छ। कसरी हेर्नुहोस्, म तपाईँलाई सिकाउँछु। नेट क्यालकुलेसनमा जहिले पनि, नेटवर्किङको क्यालकुलेसनमा जहिले पनि जब 0 आयो के हुन्छ? त्यो होस्ट हुन्छ, होस्टको लागि हुन्छ। 0 भनेको के हो? अफ बिट हो कि होइन? जब 1 आउँछ, 1 भनेको अन बिट हो, यो के को लागि हुन्छ? जहिले पनि नेटवर्कको लागि हुन्छ। यति कुरा बुझ्यो? हो, यो रुल नै हुन्छ। जब 0 आयो होस्टको लागि हुन्छ। होस्ट भनेको के हो? सिस्टम हो कि होइन? कम्प्युटरहरूको लागि हो। जब 0 बिट आउँछ होस्टको लागि हुन्छ त्यो, जब 1 आउँछ नेटवर्कको लागि हुन्छ। अब हेर्नुहोस्, यति कुरा बुझ्यो? यो 255 255 2 यो सरी 255 भनेको के हो? 8 टाइम 1 हो कि होइन? हो, 8 बिट अन भएर 255 आउँछ, राइट? आउँछ। भनेपछि यो 255 भनेको के हो त? सबै अन बिट छ कि छैन? यहाँ 1 2 3 4 5 6 7 8 वटा छ। ल, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, अनि यस्तो छ। भनेपछि यति सबै 0 के को लागि हुन्छ? होस्टको लागि हुन्छ। अनि यो सबै नेट यो 0 1 1 1 1 बिट के को लागि हुन्छ? नेटवर्कको लागि हुन्छ, राइट? कुरा बुझ्यो? भनेपछि यो स्टेटमेन्टले के भनिरहेछ? 255000 ले के भनिरहेछ भने यो फर्स्ट अक्टेट चाहिँ छुँदै नछौ है भनेर भन्छ। किन? नेटवर्क जहिले पनि फिक्स हुन्छ। अनि के भयो त फेरि नेटवर्क फिक्स भएर? ए यतापट्टिको 0 0 0 मा होस्ट सबै कम्प्युटरहरू। कसरी हेर्नुहोस्, 10 2 34 4 छ हाम्रो एड्रेस समथिङ। अब अर्को एड्रेस के हुन सक्छ? 10 2 35 हुन्छ कि हुँदैन? हुन्छ। 6 हुन्छ, 7 हुन्छ, हुँदै हुँदै कहाँ पुग्छ? 254 हुन्छ, 255 हुन्छ। अगाडि के छ? 30 छ, हेर्नुहोस् है। अनि एड्रेस के हुन्छ भने नि 0.123 हुँदै हुँदै जान्छ। अनि 255 भएपछि 256 लेख्न सकिन्छ? सकिँदैन। ल, यो सकिँदैन। यो लेख्नु सट्टा के लेख्नु पर्यो? 0 लेख्नु पर्यो। अगाडि के आउँछ? 1 क्यारी आउँछ, राइट? भनेपछि यहाँ के हुन्छ? 255बाट 256 लेख्नै सकिँदैन, 0 लेख्ने, अगाडि के गर्ने? 31 गर्ने। अब बढ्दा कहाँदेखि बढ्छ फेरि? यहाँ 31.1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, गर्दै गर्दै यो फुल हुन्छ, फेरि यहाँ थपिन्छ, हो कि होइन? अब हेर्नुहोस्, 2 3 4 5 हुँदै 255 हुन्छ। अनि यता त 31 छँदैछ, 32.0 हुन्छ, फेरि 32.1 हुन्छ, बढ्दै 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 जान्छ। अन्तिममा यो पनि के हुन्छ? यस्तो हुन्छ, बढेको बढे बढेको बढे, हो कि होइन? अनि यहाँ 0 हुन्छ। फेरि के हुन्छ? 255.1234 हुँदै हुँदै 255 255 हुन्छ कि हुँदैन?
अब त्योभन्दा अगाडि 2 3 हुन्छ।
हामी त दुईटा अक्टेटमा मात्रै काम गरिरहेछौँ लास्टको। अब यो बढ्यो भने के हुन्छ? यहाँ 0 हुन्छ, यसमा +1 गर्नु सेक्सनलाई के हुन्छ? 256 लेख्न सकिन्छ, 0 1 क्यारी भयो, यता पनि के भयो? 256, त्यो पनि 0 भयो। ल, अब यहाँ के गर्ने? ल ल एकछिन लागि केही पनि आउँदैन हामीलाई, के गर्ने गर्ने?
फेरि यताको बिट बढ्छ होला नि त सेकेन्ड।
यताको बिट बढ्छ कि बढ्दैन हो त्यो क्वेसन हो। बढ्छ किन बढ्छ, बढ्दैन किन बढ्दैन, त्यो कुरा थाहा पाउनु पऱ्यो परेन? एकछिनको लागि ल, नेटवर्क के हुन्छ? 255 भनेपछि यति चाहिँ फिक्स हो है भनेर भनेछ। ल, फिक्स हो भनेछ। फिक्स भन्नुको मतलब यो 11 चाहिँ हुँदैन भन्ने क्वेसन पनि आउँछ नि होइन? के यो 11 चाहिँ हुँदैन? 11 भयो भने त अर्कै नेटवर्क भइहाल्यो नि, 11 भयो भने त अर्कै नेटवर्क भइहाल्यो नि। यसले के जनाउँछ त? 255 ले के भन्छ जहिले? यो भनेको नेटवर्क बिट हो कि होइन? यो नेटवर्क बिट जहिले के हुन्छ? अनबिट हुन्छ हो। भनेपछि 8वटा 1 भएर 255 आएको हो नि हो। भनेपछि यति नेटवर्क चाहिँ के हुन्छ? जहिले फिक्स हुन्छ। र यो होस्टहरू के हुन्छन्? यसरी भेरिएबल हुन्छन्, राइट? अनि यहाँ यति फर्स्ट अक्टेट चाहिँ फिक्स हुन्छ भनेर भन्यो भने नि 255 ले भनेपछि इन्क्रिमेन्ट हुँदै जाँदा यो फुल हुन्छ, त्यहाँदेखि फेरि यो पनि फुल हुन्छ हो, अनि लास्टमा हुँदै हुँदै यो पनि फुल हुन्छ। तर 10 चाहिँ कहिले पनि चेन्ज हुँदैन हो।
हुँदै हुँदैन। ल हेर्नुहोस्, अहिले नबुझे पनि नबुझियोस्, एकछिनमा बुझिन्छ, फेरि सबै बुझिन्छ एकछिनमा। ल हेर्नुहोस्, यो इन्क्रिमेन्ट थाहा भयो? थाहा भयो। ल अब यो पनि बढ्दै गएर यहाँ, अब यहाँ इन्क्रिमेन्ट हुन्छ कि हुँदैन? हुन्छ। किन भन्दाखेरि यो मात्रै फिक्स छ नि, यति त भेरिएबल हुनु पर्यो नि यति त, किनभने होस्ट त जहिले भेरिएबल हुन्छ नि, आइपी एड्रेस त बढ्दै बढ्दै जान्छ नि, हामीले त डिस्ट्रिब्युट गर्नु पर्यो नि आइपी त। तर त्यो नेटवर्कभित्र नेटवर्क चाहिँ फिक्स हुन्छ, क्लास चाहिँ हाम्रो फिक्स छ, यो क्लासरुम चाहिँ फिक्स छ, स्टुडेन्टहरू थप्ने नर्मली बढ्ने घट्ने भइरहन्छ कि रहँदैन, भेरिएबल हुन्छ, तर यो क्लासरुम त फिक्स छ नि। त्यस्तै यो नेटवर्क फिक्स छ, किन भन्दाखेरि 255 लेख्यो त्यो फिक्स भयो, किनभने अनबिट छ नि त यहाँ। हो, अनबिट भएपछि नेटवर्क भन्ने बुझ्नुपर्छ जहिले पनि। र नेटवर्कको जुन नेटवर्क 255 जहाँ लेखेको छ त्यो सेक्सन फर्स्ट अक्टेट चाहिँ जहिले पनि फिक्स हुन्छ यसरी। अब हेर्नुहोस् अर्को कुरा, यो बढ्दै जाँदा के हुन्छ, यहाँ 1 आउँछ, आउँछ। अब कसरी बढ्छ? यहाँ बढ्ने हो होइन, यहाँ बढ्छ, फेरि बढ्दै बढ्दै जान्छ, फेरि यहाँ थपिएर 255 हुनलाई कति लाग्छ? क्लास ए को आइपी, क्लास ए को आइपी भनेको कस्तो हेर्नुहोस्, यहाँ
सर 32 बिटमै होइन, 255 255 255 आयो भने चाहिँ नेट चल्छ चल्दैन त्यो?
त्यो 250 यो क्लास एमा नि तपाईँले क्लास ए को यही आइपीमा 255 255 255 डट समथिङ राख्नु भने चल्छ।
255 सबैमा त्यो फेरि जेरोको सट्टामा फेरि 255।
255 भयो भने एउटै मात्रै आइपी हुन्छ, सिङ्गल आइपी। यो चाहिँ तपाईँले सबनेटिङको भिडियो हेर्नुभयो नि, यसमा मास्टर एकदम क्लियर छ।
हजुर।
यो चाहिँ फाउन्डेसन हो, आज सबनेटिङको लागि फाउन्डेसनको सेकेन्ड क्लास हो यो। यो सकेपछि सबनेटिङ सुरु गर्दा हुन्छ। सबनेटिङको क्लास सीको, क्लास बीको, क्लास ए को, अनि भिएलएसएम, सुपरनेटिङ सबै छ। यो चाहिँ हामीले जुन काम गरिरहेको छौँ, जुन पढिरहेको छौँ, सिसिएनए टु सिसिआईसम्म आइपी एड्रेसको सबनेटिङको सबै टपिकलाई कभर गर्दैछौँ। कलेजको त कुरै छोडिदिनु, जुनसुकै युनिभर्सिटीको कुरा गर्नु न, त्यो त केही पनि हुँदैन कि, तर हामीले त स्किलको कुरा गर्दैछौँ नि त यहाँ त एकदम डिटेलली। यसरी पनि हुन्छ, तर त्यो चाहिँ सबनेटिङमा मात्रै हुन्छ है। भाइले भन्नुभएको क्वेसन एकदमै यो त धेरै स्ट्रङ क्वेसन हो। अब हेर्नुहोस्, यसरी बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै भनेपछि कति धेरै आइपी हुँदो रहेछ, त्यो पनि त पत्ता लगाउनु पऱ्यो नि त, नम्बर अफ आइपी एड्रेस। हेर्नुहोस्, क्लास एमा सबनेट मास्क के हुँदो रहेछ?
255
Network host host host.
was
कुरा बुझेको बुझेन? अब फेरि आनन्द भयो, फेरि इजी भयो नि त होइन। नेटवर्क फिक्स हुन्छ, होस्टहरू भेरिएबल हुन्छ, हो फिक्स भयो। अब हेर्नुहोस्, नम्बर अफ नेटवर्क कति हुँदो रहेछ यहाँ? नेटवर्क कति बिट छ?
8 बिट हुन्छ।
यति छ कि छैन? हो, नेटवर्क जहिले के हुन्छ? अनबिट हुन्छ। यो एन भनेको के अनबिट हो कि होइन? 255 त्यो जिरो राख्दा आउँछ? आउँदैन, सबै 1 राख्नु पऱ्यो, 8 टाइम 1 राख्नु पऱ्यो। भनेपछि सबै हाई बिट युज गरिन्छ के को लागि? नेटवर्कको लागि हो। त्यो चाहिँ फिक्स हुन्छ यो यति। हेर्नुहोस्, यो नेटवर्कको 2 to the power 8 भने कतिवटा नेटवर्क निक्लिन्छ हेर्नुहोस्। अब यहाँ कतिवटा भयो होस्ट? धेरै भयो। भनेपछि क्लास एमा कति होस्ट हुँदो रहेछ हेर्नुहोस् त, वा धेरै हुँदो रहेछ। अनि हामीले यसरी जोड्दाखेरि कति भ्याइन्छ त? कति धेरै हुन्छ टेबल, पुरै कन्ट्रीको लागि पुग्छ आइपी। पुग्छ कि पुग्दैन? पुग्छ। क्लास ए को पढियो, यसमा पनि अलिकति कन्फ्युजन अझै छ सबैसँग, मैले बुझेको छु, त्यो फिल गरेको छु। क्लास बीको पढेर क्लास सीको पढिन्छ नि, अब चाहिँ छर्लङ्गै भयो भन्ने हुन्छ। अब हेर्दैछौँ है कसरी हुँदो रहेछ। यति बुझ्यो। र क्लास ए को आइपी जहिले पनि बिग लेभल अर्गनाइजेसनको लागि हुन्छ। क्लास ए को आइपीको युटिलाइजेसन जहिले पनि अर्गनाइजेसनको लागि हुन्छ अनि इन्टरप्राइजको लागि हुन्छ। इन्टरप्राइज लेभलको कम्पनी भनेको धेरै ठुलो। यहाँ हेर्नु नि, यहाँ साइज कति छ, कति कम्प्युटरहरू हुन्छन् यहाँ। 2 to the power 24 भनेको 2 into 2 into 2 into गरेर 24 टाइम क्यालकुलेसन गर्नुपर्छ, मल्टिप्लिकेसन। कति ठुलो कम्पनी छ यति होस्ट भएको हो कि होइन? भनेपछि क्लास ए किन बनाइयो त? धेरै ठुलो कम्पनीको लागि। धेरै ठुलो कम्पनी छ, त्यसमा चाहिँ आइपी एड्रेस धेरै रिक्वायरमेन्ट छ भने त्यो सेटिस्फाई गर्नलाई, त्यो फुलफिल गर्नलाई क्लास ए को आइपी युटिलाइजेसन हुँदो रहेछ। कुरा बुझ्यो? अब हामी क्लास बीमा जान्छौँ। क्लास एमा के थियो हाम्रो?
0 to 120.
अब क्लास बीमा
120.
191। सबैले भन्दा त केही पनि बुझिनँ, कति राम्रो हैन? मिस्टेक भयो भने थाहा भएन नि त मलाई। हो, त्यस्तो पनि टिमवर्क पनि हुन्छ है बेला, त्यो टिमवर्क चाहिँ खतरै हुन्छ। ल ठिक छ, क्लास बीको चारवटा अक्टेट त हुन्छ नि। चारवटा अक्टेटमा हामीले पहिलो अक्टेटमा के आयो भने क्लास बीको जान्नु पर्यो त
128.
191। यसको पछाडि एनिथिङ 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 भन्नाले के हो त? यतिदेखि यतिसम्म त हुन्छ नि आइपी हैन, कुनै पनि हुन सक्छ त्यो पछाडिको। फर्स्ट अक्टेटमा कति हुनु पर्यो?
128.
128 देखि 191 सम्म आइपी आयो भने त्यो के बुझ्नुपर्छ हामीले? क्लास बीको आइपी। ल एउटा एक्जाम्पल दिनुहोस्।
128.1.
ल ठिक छ, हो कि होइन? अब अर्को कुरा, मैले माथि एउटा कुरा जोडेँ, फेरि कति पढाउँदा पढाउँदै धेरै थपेको थपै भनेर नभन्नु होला है। क्लास ए को कुरा गर्दा नि यहाँ नेटवर्क होस्ट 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 थियो कि थिएन? थियो। पछि नेटवर्क कति बिट अन बिट छ यहाँ?
आठवटा
8 बिट छ। हो, त्यो 8 बिट अनलाई हामी अर्को तरिकाले अझै हाइली टेक्निकल तरिकाले भन्दाखेरि कसरी भन्छौँ त? /8 भनेर भन्छौँ। कुरा बुझ्यो बुझेन? हो, यो चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा हो। /8 भनेर भन्यो भने के बुझ्नु पर्यो? 8 बिट अन रहेछ। त्यसको सबनेट मास्कमा कति बिट अन रहेछ? 8 बिट अन रहेछ। भनेपछि 8 बिट अन त थाहा छँदैछ नि, 255 हुन्छ। अनि अरू बिट सबै के रहेछन्? अफ रहेछन्। हो कि होइन? कुरा बुझ्यो? हो। फेरि यो स्ल्यासमा हामीले यसरी डिफाइन गर्छौँ नि, स्ल्यासमा डिफाइन गर्ने कुरालाई के भन्छौँ हामी थाहा छ? स्ल्यासमा डिफाइन गर्नेलाई स्ल्यास नोटेसन भन्छौँ। स्ल्यास गरेर देखाउने तरिका स्ल्यास नोटेसन। र अर्को कुरा यसलाई CIDR पनि भन्छ। एकदम को टेक्निकल ल्याङ्ग्वेजमा भन्दा CIDR भनेको क्लासलेस इन्टर डोमेन राउटिङ। यो कुरा लगभग 100 टाइमभन्दा धेरै रिपिट हुन्छ सबनेटिङमा। यति CIDR भन्ने मात्रै सम्झिनु भयो नि, अरू नबुझे पनि हुन्छ। स्ल्यासलाई CIDR पनि भनिन्छ भनेर सम्झिनु होला। स्ल्यास नोटेसनलाई CIDR पनि भनिन्छ। मैले /8 गरेँ भने के बुझ्नु पर्यो? 8 बिट अन रहेछ, यति बुझिन्छ नि। यही कुरालाई यो सबनेट मास्क हो कि होइन? यही सबनेट मास्कलाई यसरी पनि भन्न सकिन्छ नि होइन? हो, त्यसलाई स्ल्यास नोटेसन भन्छौँ। अनि क्लासलेस इन्टर डोमेन राउटिङ पनि भनिन्छ। डोमेन राउटिङ लेख्न छाडेको पनि कति वर्ष भइसक्यो। CIDR ल, क्लासलेस इन्टर डोमेन राउटिङ भनिन्छ। यसैलाई स्ल्यास नोटेसन पनि भनिन्छ। यसले के आइडेन्टिफाई गर्छ त? अनबिट भनेर गर्छ। अब यहाँ हेर्नुहोस्, यसो हेर्दाखेरि सबनेट मास्क भनेको के हो भनेर सोध्यो भने के भन्ने? सबनेट मास्कले के काम गर्छ भन्यो भने यसले अन बिट र अफ बिट आइडेन्टिफाई गर्छ, गर्छ गर्दैन? हो। अनि अन बिट र अफ बिटको चाहिँ के हुन्छ नि मतलब भनेर सोध्यो भने अन बिटले नेटवर्क आइडेन्टिफाई गर्छ, अफ बिटले होस्ट आइडेन्टिफाई गर्छ। अनि सबनेट मास्कको काम चाहिँ के भयो नि होइन?
डिभिजनहरू छुट्याउँछ क्लास।
हो, यसले नेटवर्क पोर्सन र होस्ट पोर्सनलाई छुट्याएर देखाइदिन्छ। हो, कुन पोर्सन नेटवर्क हो कुन पोर्सन होस्ट हो भनेर यसले एकदम क्लियरली भन्यो भनेन। हो, कसरी भन्यो त? यहाँ हेर्नुहोस्, के हो यो NHHH यति नेटवर्क बिट हो भन्नाले यहाँ माथि जे डिफाइन गरिन्छ, जे नम्बर लेखिन्छ त्यो चाहिँ फिक्स हुन्छ। हो, त्यो फिक्स हुन्छ अनि अरू चाहिँ भेरिएबल हुन्छ। त्यो नेटवर्कको लागि मात्रै फिक्स हुन्छ नि। फेरि मैले अर्को नम्बर अगाडि फर्स्ट सेक्टरमा लेखेँ भने त्यो अर्कै नम्बर भयो, त्यसको करोडौँ लाखौँ होस्टहरू फेरि त्यही अनुसार डेभलप हुने भयो। त्यो अगाडि त हामीले यहाँ फिक्स गरेको छ नि, यो 10 छ कि छैन? यो 10 त तलैसम्म फिक्स भइरहेछ कि छैन? हेर्नु त 10.2. यति चाहिँ हाम्रो भेरिएबल यति चेन्ज भएर गइरहेछ कि छैन यति? तर हाम्रो यो कहिले चेन्ज भएको छ? छैन। किन त? यहाँ 255 लेखियो नि, चेन्ज नहो है भनेर भनेको, किनभने क्लास एको स्ट्रक्चर हो यो, क्लास एको डिजाइनै त्यस्तो छ, हो कि होइन? हो, यसरी
सर, त्यो हामीले पछाडिको भेरिएबल छ नि, त्यसलाई चेन्ज गर्न मिल्छ मिल्दैन?
यसलाई यहाँ पनि 255हरू के के राख्नुभयो भने त्यो के हुन्छ, जहिले पनि सबनेटिङको कन्सेप्ट हुन्छ। यो कस्टमाइजेसन मोडिफाई गर्ने एउटा नेटवर्कलाई, अहिले त एउटै मात्रै नेटवर्क छ नि, यसरी बढिरहेको छ, एउटै नेटवर्क छ नि होइन? अब यसलाई धेरै पार्टमा डिभाइड गर्यो भने के हुन्छ त? सबनेटिङको कन्सेप्ट हुन्छ।
हो, त्यही हो सबनेटिङ भनेको। यो त एकदम ब्याकग्राउन्ड हो, यो बुझिसके पछाडि सबनेटिङ पढ्ने हामीले गर्ने नै त्यही हो। यो /8 छोडेर नि हामी /32सम्म पनि गर्छौँ, /8 छोडेर 9, 10, 11, 12 सबै गर्छौँ, हैन, सबै गर्छौँ। त्यो सबै कन्सेप्ट केमा हुन्छ त? सबनेटिङमा हुन्छ। हो, कुरा बुझ्यो? यो सबनेटिङको एटलिस्ट एउटा क्वेसन चाहिँ इन्टरभ्यूमा जुन पनि कम्पनीमा सोध्छ, ओएसआई लिएर यसको चाहिँ एकदम सोध्छ। यो चाहिँ इन्टरभ्यूमा मान्छेले सोध्ने बित्तिकै उसको मुखबाट क्वेसन निक्ल्यो नि, 10 सेकेन्डभित्र, 10 सेकेन्डभन्दा कमीमा एन्सर निक्लिनु पर्यो, 4-5 सेकेन्डमा फ्याट्टै एन्सर दिनु पर्यो उसलाई। त्यो क्यालकुलेट गर्दै नि 3 सेकेन्ड पनि लाग्दैन मलाई, म तपाईँलाई त्यो लेभलमा पुर्याइदिन्छु। र त्यत्तिकै हुन्छ त? हुँदैन, क्यालकुलेसन गर्नुपर्छ, त्यसको ट्रिक्सहरू छ, क्यालकुलेसन गर्ने रुल छ, त्यो पनि इजी इजी प्रोसेसहरू छ। बुकमा युज भएको क्यालकुलेसन म सिकाउँदैन, म अर्कै खालको क्यालकुलेसन छ स्पेसल, त्यो जस्तै नजान्ने विद्यार्थीले पनि आजसम्म गरेको छ। सबै कुरा जान्दैन तर सबनेटिङ चाहिँ मास्टर हुन्छ, त्यति चाहिँ फिक्स छ। किनभने उसलाई यसरी 0 1मा लिएर जानुपर्छ। अब हामी क्लास ए को पढेर बीमा जाँदैछौँ, धेरै कुरा बुझिसक्यौँ, सी सकेर डी सकेर ई पढ्दाखेरि सबै बुझिन्छ। नबुझ्ने कुरा चाहिँ क्वेसन आउँछ नि आफ्नो दिमागमा, नयाँ नयाँ हो, त्यो चाहिँ फेरि बुझिँदैन है, त्यो चाहिँ मैले नै बुझाउनुपर्छ, फेरि मैले पढाएको चाहिँ बुझिन्छ सबै। ल हेरौँ, क्लास बीमा 128देखि 191सम्म फर्स्ट अक्टेटमा यो नम्बर हामीले प्रेजेन्ट भएको देख्यौँ भने हामीले कुन क्लास रहेछ भन्ने बुझ्ने क्लास बी। र यसमा के हुन्छ त क्लास बीमा? नेटवर्क नेटवर्क होस्ट। यो त रटे जस्तो भइहाल्यो नि, फेरि भएन नि, हैन? ल हेरौँ, अब अझै डिपली जान्छ हामी। हेर्नुहोस्, 255 255 0.0 भनेपछि यहाँ नेटवर्कको पोर्सन के हुँदो रहेछ? नेटवर्क कति बिट हुँदो रहेछ अनि होस्ट कति हुन्छ? 16 बिट। भनेपछि यो कस्तो अर्गनाइजेसनको लागि युज हुन्छ? मिडल लेभलको, बिग त बिगै हुने भयो होइन, यति ठुलो छ कसरी 2 to the power हो कि होइन 16, यो पनि त धेरै हुन्छ, धेरै नै ठुलो हुन्छ। तर क्लास ए को जस्तो एकदमै वाइड रेन्जको एकदम बिग लेभलको अर्गनाइजेसन जसलाई हामी इन्टरप्राइज भन्छौँ, इन्टरप्राइज नेटवर्क भन्छौँ। इन्टरप्राइज नेटवर्क भनेको चाहिँ धेरै नै ठुलो हो, एकदमै ठुलो, 10-15 हजार 20 हजारभन्दा धेरै इम्प्लोइहरू भएको ठुलो कम्पनीलाई इन्टरप्राइज भन्छ है। जस्तै त्यो त कन्ट्री लेभलको पुग्छ। हामी पछि नेपालको प्रत्येक आइएसपीको कस्तो रेन्ज छ, के चलिरहेछ आइपी एड्रेस, त्यो हेरेर हामी क्यालकुलेसन गर्छौँ। हामीसँग अथोरिटी त छैन, तर एजुकेसनल पर्पजको लागि हामी क्यालकुलेसन गर्छौँ र कहाँ कस्तो चलिरहेछ भन्ने हामीलाई सबै थाहा हुन्छ। हो, त्यही भएर ह्याकिङको मान्छेले सबनेटिङको मास्टर हुनुपर्छ। उसले आइपी एड्रेस हेर्दाखेरि नेटवर्क पुरै थाहा पाउनु पर्यो, ओहो यत्रो नेटवर्क ठुलो रहेछ भनेर थाहा पाउनु पर्यो। कतिवटा आइपी छ, कतिवटा होस्ट छ, कतिवटा वर्किङ आइपी छ, कुन नेटवर्कमा मैले स्क्यान गरेँ भने कुन नेटवर्कमा इफेक्ट पर्छ पर्दैन, त्यो सबै कुरा जानु पर्यो परेन? हो, त्यो बाहिर टाढैबाट जानिन्छ अनि त्यस पछाडि स्क्यानहरू गर्छ। अब एथिकल ह्याकरले के गर्छ त? ह्याकिङ भन्ने बित्तिकै यस्तो नराम्रो मात्रै सम्झिनु हुँदैन, कम्पनीको लागि काम गर्ने हो नि त हामीले, होइन? कम्पनीको नेटवर्कहरूलाई स्क्यान गर्नु पऱ्यो नि, आफूले डिजाइन गरेको हुन्छ र 20 वर्ष 25 वर्ष 50 वर्ष अगाडिको कम्पनी हुन्छ, के चलिरहेछ त्यो अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो परेन? त्यतिकै तार जोड्ने त लेबरले पनि जोडिहाल्छ, नेटवर्किङ पढ्नुपर्छ, तार बनाउने र जोड्ने हो त जसले पनि सक्छ। राउटर स्विचभित्रको अपरेटिङ सिस्टम हुन्छ त्यसलाई कन्फिगर गर्ने हो नि हामीले त नेटवर्किङमा त एडभान्स हो। त्यही भएर के चलिरहेछ, कसरी काम भइरहेछ, त्यो सबै कुरा जान्नुपर्छ। अब हेर्नुहोस्, यो कुरा बुझ्यो भनेपछि कति फिक्स हुँदो रहेछ त? 16 बिट चाहिँ नेटवर्कको लागि फिक्स हुँदो रहेछ। एउटा इक्जाम्पल दिनुहोस् त कुनै पनि, यो सम्झिनुहोस्, इक्जाम्पल दिनलाई डराउनै पर्दैन। कति?
129.1।
129 डट
0 9 2.6.8 2.6.8
कति कति 8। ल, यसको नेटवर्क भन्यो भने कति भन्नुहुन्छ? 129.2 dot something dot something हो, 0 0 हो यो नेटवर्क। भनेपछि के भन्दै हुन्छ तपाईँले? यो चाहिँ फिक्स छ है भन्दै हुनुहुन्छ, किन कसरी थाहा भयो?
class सबनेटमा
ए हो कि होइन? दुईवटा नेटवर्क पार्ट छ, दुईवटा अक्टेट चाहिँ नेटवर्कको छ फिक्स हो, यति फिक्स छ। अब यहाँ चाहिँ जुनसुकै, अब यो पनि कुनै आइपी रहेछ, बुझेको बुझेन? यहाँ 6.8 छ नि, यहाँ कुनै आइपी रहेछ। अब यहाँ कसरी सुरु भएको रहेछ?
1।
2 गर्दै सुरु भएर बढ्दै बढ्दै यो आइपी आएको रहेछ भने बुझ्यो बुझेन?
यसको सबनेट मास्क कति हुन्छ?
255.255.0.0।
0 0। ओके होइन? ए लेखेको जस्तो लाग्यो, डट पनि लेखिनँ मैले। भाइ लडिन्छ है, यो गर्मी पनि छ त्यही भएर हो, टाढाबाट आउनुभयो।
त्यही त गाडीमा गऱ्यो।
हुन्छ सबैलाई, म पनि एकदम अस्वस्थ भई पनि गरिरहेको छु। ल हेर्नुहोस्, खोलिदिनु होला। अनि यहाँसम्म बुझ्यो? शीतल भयो, अब मात्रै अलिअलि होस आए। ल ठिक छ, यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ। अब यसलाई स्ल्यासमा नोटिफिकेसन गर्नु पर्यो भने कसरी गर्ने? /16 ल हेर्नु कति सहिलो भयो हो, यसरी गर्ने। मिडल लेभल अर्गनाइजेसनलाई हुन्छ। अब क्लास सी त भन्ने बित्तिकै सबै मुसु मुसु हाँस्न थाल्छ है।
16 CIDR भन्नुहुन्छ।
हो, 16 CIDR। यसको CIDR कति हुन्छ? 16 हुन्छ। ल हेर्नुहोस्, यो किन सानो होइन? ल हेर्नुहोस्, अब क्लास सी, यसको फर्स्ट अक्टेटमा कति हुन्छ आइपी एड्रेस?
192,
यसमा कति थियो? क्लास एमा यो थियो, क्लास बीमा थियो यो। अब 191 देखि लिएर,
255,
सरी है म एकदमै रुगाले गर्दा, 192 देखि लिएर
255,
कहाँबाट 255 आयो? अरू पनि क्लास छ, क्लास सीमै खतम गरिदिने आइपी। वा, अनि आइपिटिभीहरू अरू अरू के के रिसर्चहरूको लागि कसरी युज गर्ने?
199।
बर्बाद गरिदिने हो क्या हो? अझै कति हुन्छ?
223।
223। ल एकजनाले खुसुक्क भनिदियो है क्लास सीको लागि। फर्स्ट अक्टेटमा मात्रै त्यति। ल यहाँ कति हुन्छ त? 192 देखि लिएर 223 सम्म। Second octet, third octet, fourth अक्टेटमा जे पनि हुनसक्छ। भेरिएबल भन्नाले 0 देखि 255 सम्म, राइट? ल यति भयो। भनेपछि यसको सबनेट मास्क कति हुन्छ?
255 255 तिनवटा नेटवर्क एउटा होस्।
255 255.2 यसरी बढ्दै गएको हो, .0। भनेपछि तिनवटा अक्टेट के हुन्छ? नेटवर्कको हुन्छ र फिक्स पनि हुन्छ नेटवर्कको अक्टेट हो। होस्ट अक्टेट एउटा हुन्छ। भनेपछि कति बिट भयो यहाँ
24 CIDR
हो? होस्ट कति हुने रहेछ?
एउटा 1 8 bit
8
Network to the power 24। Host कति हुन्छ? कति हुन्छ to the power 8?
power
Calculation गरेर निकाल्नु पर्यो।
512.
2 into 2 into 2 into 2 गर्दै गर्दै 8 टाइम कति हुन्छ भन्नु पर्यो। म नभनेसम्म 1 घन्टासम्म पर्खिन्छु। ल हिजो क्यालकुलेसन मैले त्यतिकै सिकाएको हो।
256
कति
256.
पक्का हो?
हो,
हाम्रो त लक गर्न मिल्दैन, फेरि यता नेटवर्क मात्रै लक हुन्छ हैन? पक्का हो भनेर लक गर्नै मिल्दैन हैन? कति हुन्छ?
256।
अब हामी हेर्छौँ, एउटा एक्जाम्पल दिन्छौँ हामी। स्ल्यास नोटेसनमा व्यक्त गर्दा कसरी गर्ने? CIDR भन्छौँ हामी यसलाई हो, स्ल्यास नोटेसन। अब एउटा एक्जाम्पल दिउँ ल।
192.168.1.1।
वाह कति छिटो भनिदिएको यो चाहिँ सबैले युज गरेको भएर होइन। ठिक छ, 1.0 ल /24 हेर्नुहोस् ल, यो यस्तो भयो नि होइन, एकदम टेक्निकल्ली लेख्दाखेरि। अब यसमा आइपी एड्रेस कतिदेखि सुरु हुन्छ? 1 देखि 2 3 4 हुँदै हुँदै
256.5।
254 255 सम्म जान्छ। 256 हुँदाखेरि अगाडि के लेख्नुपर्छ? 2। तर लेख्न पाइँदैन, किन?
चेन्ज हुँदैन।
ए तिनवटा हो, यसरी बुझ्नु पर्यो, यसरी एकदमै पर्फेक्ट बुझ्नु पर्यो। अब बुझेको बुझेन सबैमा, अब त आयो नि ए भन्ने त भयो नि। अब ल हेर्नुहोस्, यो 255 255 255ले के भन्दो रहेछ बुझ्यो नि। अब अनबिट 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 सबै अनबिट छ। यो नेटवर्कको लागि फिक्स हुन्छ, नेटवर्क जहिले फिक्स हुन्छ भने बुझ्नुभयो नि। यहाँ मैले चलाउँदाखेरि तपाईँ मान्नुभयो त 2 लेख्नु भन्दा हुँदैन भनेपछि बुझ्नु पर्यो क्लास सीको तिनवटा अक्टेट नेटवर्कको लागि फिक्स हुन्छ। अब मैले तपाईँलाई यस्तो हुँदैन भनेर यस्तो हुँदैन भनेर सोध्यो भने के हुन्छ? यो त अर्कै नेटवर्क भइहाल्यो नि भन्नुहुन्छ। किन? किन नेटवर्कमा यी यति तिनवटा अक्टेटमा फरक नम्बर आयो भने त्यो अर्कै नेटवर्क हो, हो कि होइन? अर्कै नेटवर्क हो। फेरि यो दुईवटा कसरी कनेक्ट हुन्छ भन्दा त अलग अलग नेटवर्क हो। यहाँ एउटा राउटर चाहियो चाहिएन, यो नेटवर्क र यो नेटवर्क यसरी जोड्नु पऱ्यो परेन? हो, यसरी राउटरले डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कलाई जोड्छ हो। तर मैले यहाँ वान बनाएँ भने के हुन्छ?
Same
same network भयो। सेम नेटवर्क बनाएर राउटरमा जोडेँ भने के हुन्छ? कनेक्टिभिटी हुन्छ?
हुन्छ।
मान्छेलाई हुन्छ जस्तो लाग्छ, तर आइपी एड्रेस टाइपै गर्नु दिँदैन, कन्फ्लिक्ट भयो भन्छ, ओभरल्याप भयो भन्छ। ल बुझ्नुभयो नि? भनेपछि router use to connect different network, यसरी बुझ्नु पर्यो। कुरा बुझ्यो?
दुईवटा राउटर युज गर्छ नि सर, दुईवटा राउटर युज गर्छ नि एउटा
हजुर। राउटर जस्तै यसरी यसरी ए यताबाट आइएसपी आउँछ, आइएसपी आउँछ, यो घरको राउटर भयो हैन।
एउटै घरमा दुईवटा राउटर युज गर्छ।
त्यहाँदेखि अरूलाई दिनुहुन्छ केबलबाट पनि हैन। घरमा त चारवटा त पोर्ट हुन्छ, एउटा चारवटा पोर्ट हुन्छ हैन। एउटा त यता तल जोड्नुहुन्छ, तिनवटा मात्रै बाँकी हुन्छ हैन। अनि यसलाई लगेर अर्कोमा राउटर जोड्नु भयो भने यो राम्रो डिजाइन भएन, राउटर किन्नु पर्यो, महँगो भयो नि त, हो कि होइन? अथवा यो वायरलेस राउटर छैन नि, यो केबल राउटर हो, यो वायरलेस राउटर राख्नुभयो भने फेरि ठिक हुन्छ। यो चाहिँ केबल राउटर भयो, यो चाहिँ वायरलेस राख्नुभयो भने एटलिस्ट केबलले सबै पोर्टमा, सबै पोर्टले अब कतिवटालाई जोड्नुहुन्छ, चारवटा हुन्छ जम्मा पोर्ट, एउटा त यहाँ यो राउटरमा जाँदाखेरि सकिहाल्यो, जम्मा तिनवटा पोर्ट बाँकी हुन्छ। तिनवटा पोर्टले कम्प्युटरहरूमा जोड्नु भयो अनि एउटा चाहिँ लगेर वायरलेस राउटरमा, यसरी वायरलेस राउटरमा जोडेर वायरलेसमा चलाउन सक्नुहुन्छ है। यसरी पनि गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ के हुन्छ भने यता आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर यसरी गरेर राउटरमा जोडिन्छ, यसैमा वायरलेस हुन्छ नि त राउटर होइन, यसैमा वायरलेस हुन्छ, जोडिन्छ। यो राउटरको बारेमा र ओरिजिनल जुन सिस्को राउटर भन्छौँ, एक्चुअल राउटर, त्यसको बारेमा म 20 मिनट जति डिफ्रेन्स भन्छु यो टपिक सकेपछि। त्यसमा लगभग 99% स्टुडेन्टको कन्फ्युजन छ। घरको राउटरको पछाडि कतिवटा पोर्ट हुन्छ? चारवटा। चारैवटामा एउटै किसिमको आइपी आउँछ, एउटै रेन्जको। कसरी राउटर भयो त्यो? भएन नि। Router use to connect different network भनिसकेका छौँ, गलत भयो कि भएन? तर त्यो घरको राउटरको पछाडिको ब्याक साइडको चारवटा पोर्ट राउटरको पोर्ट होइन, त्यो स्विच पोर्ट हो। त्यसले स्विचको काम गर्छ, डिस्ट्रिब्युट गर्ने काम गर्छ। त्यही भएर प्रत्येक पोर्टबाट लगेर जोड्दा एउटामा 192.168.1.2 आउँछ, अर्को पोर्टमा 3 आउँछ, अर्को पोर्टमा 1.4 आउँछ। त्यो स्विचको पोर्ट हो क्या, हो। त्यही भएर यसको अरू धेरै कुरा छ यसमा। मैले एउटा कोर कन्फ्युजन चाहिँ क्लियर गरिदिएको हो। त्यो राउटर हो किन? ल्यान र वानलाई जोडेको छ कि छैन? हो, त्यही भएर राउटर हो। तर ब्याक साइडको पोर्ट चाहिँ राउटरको पोर्ट होइन, त्यो स्विचको पोर्ट हो। त्यहाँ धेरैवटा डिभाइस छ। एनटिसीबाट लाइन लियो, टेलिफोनको लाइन एनालगबाट डिजिटलमा कन्भर्ट गर्छ गर्दैन, मोडुलेटर भयो। अनि डिजिटलको भित्रको इन्टरनेटलाई बाहिर फेरि पठाउँदाखेरि एनालग टेलिफोनको वायरमा पठाउँदाखेरि के हुन्छ? डिमोडुलेटर हुन्छ कि हुँदैन? हो, मोडेम पनि छ। तपाईँलाई 10वटा डिभाइस किन्न लाग्यो भने के हुन्छ? हुन्छ त। अर्को वायरलेस डिभाइस किन्न लाग्यो भने किन्नुहुन्छ? किन्दैन। कसैले कस्टमरले इन्टरनेटै जोड्दैन। अनि एउटै डिभाइसमा वायरलेस राउटर पनि छ, ब्याक साइडमा स्विच पोर्ट पनि छ, हो, मोडेम पनि छ, अनि अलिअलि साइड फिल्टरिङहरू ब्लक गर्ने, आइपीहरू ब्लक गर्ने त्यो पनि छ, छ कि छैन? सबै फेसिलिटी छ, हो कि होइन? हो, त्यही भएर त्यसलाई मोडेम राउटर भन्छ प्राय। एक्चुअली के भन्ने भन्ने कुरा टेक्निकली पनि छैन त्यसरी वेल डिफाइन्ड। मोडेम राउटर भन्छ प्राय। मोडेमको पनि काम गर्छ, राउटरको पनि काम गर्छ, सबै। फायरवलको पनि काम गर्छ, यसो साइटहरू ब्लक गरिदिन्छ होइन, फेसबुकहरू सबै कुरा, त्यो फिल्टर गर्ने ट्राफिकहरू होइन, कुन म्याक एड्रेसलाई मात्रै कनेक्ट गर्न दिने वायरलेसमा, कुन कम्प्युटरलाई, कुन ल्यापटपलाई, कुन मोबाइललाई, त्यो पनि गर्छ। फायरवलको काम गरे गरेन? त्यो सबै डिभाइस एउटै डिभाइसमा इन्टिग्रेट भएको, त्यो घरको डिभाइस। हामीले बोलेको राउटर के हो? सिस्को अरू पनि राउटरहरू छ, सिस्को मात्रै भन्दाखेरि हामी भेन्डर स्पेसलिस्ट भए जस्तो हुन्छ होइन। तर त्यो हाम्रो राउटरले चाहिँ त्यस्तो काम गर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कलाई जोड्छ हो। त्यसरी भन्नु। अब बेसिक डिफ्रेन्स थाहा भयो नि। घरको राउटर भनेर मैले राउटर भन्दा घरको राउटर सम्झिनु भयो, म कान समाउँछु तपाईँको। त्यो फेरि मिस्टेक भइहाल्छ नि, त्यो आफ्नो अन्डरस्ट्यान्डिङ नै गलत छ, बच्चैदेखि त्यही देखिएको छ, अनि कसरी कन्फ्युज त भइहाल्छ नि। त्यही भएर त्यो घरको राउटर यसरी काम गर्छ, एक्चुअल राउटर चाहिँ त्यो होइन है। त्यो चाहिँ एउटा कस्टमरको लागि, लो इन्ड कस्टमरको लागि काम चलाउ मात्रै हो होइन।
सबै डिभाइसहरू अब एउटै डिभाइस 800-900 मा पाइयो, सबै कुरा इन्टिग्रेट भएको भने मोडेम किन्ने 1000 रुपियाँको, फेरि वायरलेस राउटर किन्ने 2-3 हजारको, अनि फेरि अर्को एडिएसएलको अलग किन्ने हैन, अनि अर्को फायरवल किन्ने, सबै किनेर जोड्यो भने त 4-5 वटा डिभाइस हुने हो त कन्टिन्यू। त्यत्रो इन्भेस्टमेन्ट गर्न सकिन्छ सिरियल्ली जोड्दाखेरि? सम्भव छैन नि हो। त्यो एउटै डिभाइसमा सबै फेसिलिटी दिएपछि सक्यो, सस्तो पनि राम्रो पनि, तर डेडिकेटेड चाहिँ होइन है, ह्याङ भएको भएकै गर्छ। 4-4 5-5 घन्टामा रिस्टार्ट गर्यो भने दामी चल्छ, नभने चल्दैन। भिडियो कलिङ, टोरेन्ट डाउनलोडिङ, स्ट्रिमिङको र अनलाइन गेमिङको काम गऱ्यो भने राउटर ह्याङ हुन्छ नि, एकदमै त्यो प्रोसेसिङै लिन सक्दैन। त्यही भएर रिफ्रेस गरिदियो, रिस्टार्ट गऱ्यो भने फ्रेस हुन्छ, सबै सेसनहरू उठ्छ, फेरि चल्न थाल्छ। कुरा बुझ्यो? त्यो राउटर र घरको राउटर र रियल राउटर कुरा। ल ठिक छ। अब यहाँ के हुने रहेछ त? तिनवटा अक्टेट फिक्स हुन्छ कि हुँदैन? अब यो नेटवर्कमा फिक्स भयो नि, अर्को नेटवर्क लेख्नुहोस्, यहाँ 2 लेख्नुहोस्, फेरि 2मा बिचमा गएर 1 डट समथिङ लेख्न पाइँदैन नि। यो त 2 192.162 डट समथिङ नेटवर्कमा त 2.1 2.2 2.3 4 हुँदै हुँदै कतिसम्म जान्छ? यतिसम्म जान्छ। तर जिरो एड्रेस कहिले पनि युज गरिँदैन कम्प्युटरमा। हामीले काहीँ आइपी कन्फिगर गऱ्यौँ भने जिरो युज गरिँदैन, किनभने यो रिजर्भ हुन्छ के को लागि? नेटवर्कको आइडेन्टिफिकेसनको लागि फिक्स हुन्छ। र यो कहाँ युज हुन्छ? राउटिङको लागि। मसँग यो नेटवर्क छ है भनेर भन्नु पऱ्यो नि यो राउटरले, परेन यो राउटरले मसँग यो नेटवर्क छ, यति यहाँ भित्रको स्विचहरू धेरैवटा छन्, यहाँ सबै के चलेछ त, एक एकवटा आइपी छ भनेर भन्ने। कसैले बाहिरबाट आएर सोध्यो भने को को छ क्लासमा भन्दा हाम्रो क्लास नेटवर्क क्लासको स्टुडेन्टहरू छन् भन्यो भने सबै 100-200 जनाको सबैजनाको आइडेन्टिटी भयो भएन। मैले एक एकजनाको नाम भनेको भने गऱ्यो भने त सम्भव छ त? छैन। भनेपछि मैले नेटवर्किङ क्लास भन्नुको मतलब के हो? त्यो एउटा क्लासको आइडेन्टिटी हो कि होइन? क्लासको आइडी हो नि त्यो। हो, त्यस्तै गरेर मैले यो प्रत्येक आइपी भन्नुभन्दा 192.168.2.0 भन्यो भने के बुझ्छ उसले? ए 2 डट समथिङ भन्ने बुझ्छ, हो कि होइन? हो, त्यो डट जिरो के को लागि हुन्छ? नेटवर्क आइडीको लागि रिजर्भ हुन्छ। यसैलाई कतिले सबनेट मात्रै पनि भन्छ है, सबनेट मास्क होइन, सबनेट मात्रै पनि भन्छ। कति बुकहरूमा सबनेट मात्रै पनि भनेर डिफाइन गरेको पाइन्छ। र यो कहाँ युज हुन्छ? नर्मली राउटिङको लागि। राउटरमा मसँग यो नेटवर्क छ है भनेर अरूलाई भन्नु पऱ्यो नि, अनि त्यस पछाडि अरू राउटर मेरो भित्रको क्लाइन्टमा कनेक्ट हुनसक्छ। कसैले कुनै राउटरले मसँग यति क्लाइन्टहरू छ, यो नेटवर्क चलेको छ भनेर मेरो राउटरलाई भनिदियो भने अनि पो म जान सक्छु त। आइडेन्टिटी हुनु पऱ्यो नि, हुनु पऱ्यो परेन। जस्तै एउटा हुलाकको अफिसमा सबै एड्रेस हुन्छ कि हुँदैन? यो यो लोकेसनमा म पठाउन सक्छु भन्ने हुन्छ कि हुँदैन? हो, त्यसरी यो नेटवर्क आइडी चाहिँ यो राउटिङमा युज हुन्छ, हामी राउटिङमा पढ्छौँ। र लास्टको के हुन्छ? यो ब्रोडकास्ट। ब्रोडकास्ट भनेको के हो? वान टु अलको कन्सेप्ट हो। जस्तै मैले एक एकवटा डिभाइसमा ट्राफिक पठाएँ भने के भन्छौँ त्यसलाई? युनिकास्ट भन्छौँ नि, होइन? र कुनै ग्रुपमा यसरी 3-4वटामा 5वटा 6वटा कुनै ग्रुपमा पठायो भने के भन्छौँ? मल्टिकास्ट भन्छौँ। यो अस्ति नै कभर भइसकेको छ सबै। र मैले यहाँदेखि यो 2.0 देखि 2.255 सम्म यति जम्मा आइपीहरू छ, तर यो फर्स्टको र लास्टको युज गर्न सक्दैन। हामीले टाइप गऱ्यो भने इनभ्यालिड भन्छ है। र अब यो 2.1 देखि लिएर 2.254 लाई हामी के भन्छौँ? भ्यालिड आइपी एड्रेस अथवा भ्यालिड होस्ट पनि भन्छौँ। हो, एउटै कुरा हो। यो ब्रोडकास्ट आइडीको लागि मैले यतिदेखि यति पुरै कतिवटा भयो यहाँ 254 वटा होस्टलाई एकैचोटि म्यासेज पठाउनु पर्यो भने कुन आइपी एड्रेसमा म्यासेज पठायो भने चाहिँ सबैले पाउँछ त? यो ब्रोडकास्ट आइपीमा। यो 255 को आइपीमा मैले पठाएँ भने अब एक एकजनालाई पठाउनु पर्दैन, सबैले रिसिभ गर्छ। भनेको ब्रोडकास्टको कन्सेप्ट के हो? एकजनाले सबैलाई म्यासेज पठाउने, अल वान टु अल, हो कि होइन? हो, भन्नाले यसको पनि त एउटा स्पेसल काम रहेछ नि त, होइन? भनेपछि यो बिचको एड्रेस चाहिँ भ्यालिड एड्रेस रहेछ। तर यति चेन्ज हुन्छ कहिले? यति हुँदैन। किन भन्दाखेरि यहाँ छ नि 255 255 255.0 हो कि होइन? घरको राउटरमा पनि फिक्स हुन्छ नि, 1.0 हुन्छ, चेन्ज गर्नुभयो भने डिस्कनेक्ट हुन्छ सबै। 2.0 बनाउनु भयो भने सबैमा 2.0 जान्छ आइपी एड्रेस।
कुनैमा 1.0 कुनैमा 2.0 हुन्छ त? हुँदैन नि, त्यो त डिफ्रेन्ट नेटवर्क भइहाल्यो। सरी, यो कुरा बुझ्यो? क्लियर बुझ्यो? यसमा केही डाउट छ कि? अनि अब हामीले कसरी डिफाइन गर्छौँ त? क्लास एमा एकदम धेरै आइपी हुन्छ, क्लास बीमा त्योभन्दा कम हुन्छ, क्लास सीमा 254 मात्रै भ्यालिड आइपी हुन्छ। भनेपछि कत्रो कम्पनीलाई अफिसलाई हुने भयो, घरलाई, स्मल अफिसलाई हो, स्कुलको लागि हो, एकदमै सानो। फेरि स्कुल भन्नाले अहिले त धेरै हुन्छ, 1500 2000 पनि सामान्य स्कुलमा पनि हुन्छ। भनेपछि होम स्मल अफिसको लागि हुने भयो यो क्लास सीको। भनेपछि आइपीको क्लास किन बनाएछ त?
Requirement
requirement हेरेर बनायो। रिक्वायरमेन्टलाई पहिले नै अन्डरस्ट्यान्डिङ गरेर आइनाले यसरी क्लास बनाएको रहेछ। बुझेको बुझेन? स्ल्यास नोटेसनको बारेमा थाहा भयो? सबनेट मास्कले के काम गर्दो रहेछ? नेटवर्क र होस्ट पोर्सन छुट्याइदिँदो रहेछ र कति अनबिट छ कति अपबिट छ त्यो पनि भनिदिँदो रहेछ। कत्रो नेटवर्कको साइज छ कत्रो होस्टको साइज त्यो पनि भन्दो रहेछ। कतिवटा डेफिनेसन बनाउनु, 20वटा बनाउनुहोस्, जति बनायो भने हुन्छ बुझेपछि। भयो कि भएन? यही कुरा लेख्ने हो। अनि केही पनि छैन नि, गाह्रो छैन। यसरी स्ट्रक्चर बुझ्नु पऱ्यो। 0 1 को महत्त्व थाहा भयो? हिजोको क्लास पढेर यो क्लास पढ्यो भने जिन्दगीमा बिर्सिन्छ कहिल्यै? बिर्सिँदैन। अब
क्लास पनि हुन्छ।
क्लास डीको भइहाल्छ नि, क्लास डीको त सबैभन्दा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ पनि छ।
त्यो सिङ्गल युजरको
ल क्लास डी र ई को गर्ने अनि हामी फेरि चिया खाने है, चट्टसँगले एकछिन त फ्रेस भएर बस्नु पऱ्यो नि। अब हाम्रो 20 मिनट जति लाग्छ क्लास डी र क्लास ईको। फेरि यति इन्ट्रेस्टिङ छ नि यो चाहिँ टपिक, फेरि क्लास डी र क्लास ईको। र मैले एउटा कुरा भनिनँ नि यहाँ, यो 255 राखेर हेरिदिउँ न के हुँदो रहेछ है, होइन? क्लास बीको आइपी भन्नुहोस् ल,
क्लास कतिको?
क्लास बीको आइपी,
क्लास बीको 192 dot 1
129
सरी हजुर,
129.193 देखि
ल क्लास सीकै भनिदिनुहोस्, केही छैन।
ए 192.168.1.1
बा कति छिटो, मलाई त डर पो लाग्छ हौ, धेरै डर लाग्छ त्यस्तो त। ल फ्याट क्याफेट, ल 168.1 मैले 255 राखेँ भने के होला?
1.1 अर्को भन्दैन।
तल सबनेट मास्क गलत छ नि होइन? यसो गरेर म पहिले मेटाइदिन्छु। ल म माउस अरू युज नगरेको कारण यही हो, यहाँ भिडियोमा हेर्दा थाहा पाइन्छ क्या, टक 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 गरेर आवाज आउँछ, सबैलाई सजिलो भयो नि त बुझ्नको लागि। ल यसमा अब मैले केही नगरी नलेखिकन यहाँ माथि क्लिक गरेर इन्टर गरिदिन्छु म। तल के आयो?
धेरै
NNNH भनेर थाहा पाएको पाएन? हो, TCP IP protocol सुटले सबै जान्दो रहेछ, हामीभन्दा जान्दछ क्या हो अपरेटिङ सिस्टम है, त्यस्तै लाग्यो। ल आएको आएन? यसले के भन्दैछ? The combination of IP address and subnet mask is invalid भनेको के हो? 255 यता पखाउँ, यहाँ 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 जे लेखे पनि हुन्छ हुन त। ल the combination of IP address and subnet mask is invalid. All of the bits in the host address portion of the network are set to 1. Please enter a valid combination of IP address and subnet mask भनेर यसले चाहिँ सबनेटिङ राम्ररी पढ भनेर भन्यो इन्डाइरेक्टली, होइन? हो कि होइन? हो, भन्नुको मतलब के भन्दैछ यसले? यहाँ 255 नलेख भनेर भन्दैछ, हो कि होइन? अब मैले 254 लेख्यो भने के पनि गरिनँ,
सुरुमा
254 लेखेर ओके गर्दाखेरि त भइहाल्यो। ल लियो कि लिएन? ल हेर्नुहोस्, सुरुको अक्टेट त तपाईँ जे हाल्नुहोस् न, हामी त क्लास सीको जुनसुकै आइपी युज गर्दा पनि हुन्छ। मैले के देखाउनु खोजेको भने लास्टको 255 लेख्न मिल्छ कि मिल्दैन यो लेख्न भनेर भनेको, इनभ्यालिड भन्यो भनेन हो। भनेपछि हामीले ट्राई गरेर हेर्न सक्दो रहेछौँ त। ल यो आइपी एड्रेस युज गऱ्यो भने के आउँछ भने कसैले सोध्यो भने हुँदैन हुँदैन भनेपछि मान्नु न भनेर भन्ने हो त। इन्टरभ्यूमा त्यसो भन्ने नभन्ने नि। भनेपछि त्यसले कहिल्यै टिसिपी आइपीमा त्यो चारवटा अक्टेटमा जिन्दगीमा टाइप गरेछ भने बुझिन्छ? बुझिन्न नि। ल्याब गरेछ भने बुझिन्छ त? बुझिन्न। भनेपछि त प्र्याक्टिकल कुरा हो नि, जबरजस्ती किन रट्ने? उसले मान्दैन त, गरेर देखाइदिनु नि, यसरी मान्दैन। ल हेर यो मेसेज आउँछ।
फेरि क्लास सीकोमा चाहिँ लास्टको अक्टेट चाहिँ 255 हुँदैन भन्नु।
ए लास्टमा यो तपाईँको 255 255 255 र यो पनि 255, यस्तो यस्तो गऱ्यो भने चाहिँ भ्यालिड होस्ट कहीँ छ त यहाँ? सबै नेटवर्कले एउटा मात्रै भ्यालिड होस्ट हुन्छ। त्यो पनि हामी सबनेटिङमा क्यालकुलेसन गर्छौँ। कुनै पनि ठाउँमा हामीलाई यस्तो खालको आइपी चाहियो, एउटै मात्रै आइपी। धेरै अब मैले पुरै यो नेटवर्क दिएँ भने त मलाई एउटा मात्रै आइपी चाहियो भने त वेस्ट भएको भएन यो सबै। एउटा मात्रै आइपी चाहिएको छ भने त 2.1 मात्रै आइपी चाहिएको छ मलाई, अनि 2.2 देखि 254 सम्म त वेस्टेज भएको भएन। वेस्टेज नहोस् भनेर एउटै मात्रै आइपी युज गर्नु पऱ्यो भने त्यहाँ कुन सबनेट मास्क युज गर्ने? सबै 255 भनेको के हो? /32 हो कि होइन? अहिले त दिमागमा नआउन सक्छ, आयो भने राम्रो, नआए पनि धेरै राम्रो। हामी सबनेटिङमा यसलाई डिटेली हेर्छौँ। कुरा बुझ्यो नि? ल अब यहाँसम्म भयो। यसको बुझ्यो अर्थ के रहेछ? अहिले अब यहाँ ट्याक्क ल्याब एक्सेस गरेर यसमा म पिङ गरेर देखाउँदा सबै डिभाइसले यस I'm available भनेर रिप्लाई दिन्छ। पिङ स्पेस यसमा आइपीमा पिङ गऱ्यो भने सबै डिभाइसले रिप्लाई दिन्छ, गुगललाई पिङ गरेर यस्तै होइन। एउटै ल्यान हो कि होइन? यो एउटा ल्यानमा हाल्छौँ कि हाल्दैनौँ हामी? सरी राउटर हुन्छ, त्यहाँदेखि स्विचहरू हुन्छ, 254 भनेको त हेर्नु न 24 पोर्टको हुन्छ होइन स्विच। यसरी धेरैवटा हुन्छ कि हुँदैन यहाँ? ए सबैमा हाम्रो के चल्यो त? यो सुरुको राउटरमा के गर्छौँ? 2.1 अथवा 1.1 हाल्छौँ, अनि यहाँ के हुन्छ? 2.2, 2.3, 2.4 गर्दै गर्दै हामी हाल्छौँ हाल्दैनौँ आइपी? कत्रो नेटवर्क भयो भने त पुरै नेटवर्क भइहाल्यो नि ल्यान हो। यसरी चाहिँ हामीले यो क्यालकुलेसनलाई डिस्ट्रिब्युट गर्छौँ होइन। बुझ्यो कुरा? क्लास सीको भयो। अब हामी क्लास डीतिर जान्छौँ। क्लास डीको आइपीको रेन्ज के छ? म माथि फेरि कस्तो सजिलो बनाइदिन्छु देखाएरै, कति समस्या हुन्छ भनेर नि माथि देखाइदिन्छु ल। ए 223 सम्म त छ नि भनेर देखाइदिएको हो कि, हल्का सपोर्ट गरेको।
224 55
255 त हुँदै हुँदैन। क्लास
224 देखि
240.
254.
239।
लेख्दिनँ म, जति पनि लेखिदिन्छु कि, तर लेखेपछि मेटिहाल्नुपर्छ। त्यही भएर मैले चाहिँ 239 सम्म चाहिँ पुऱ्याएको है, किनभने यो चाहिँ भ्यालिड रेन्ज हो। बुझ्नुभयो भएन? ल क्लास के छ? डी छ। ल अब मैले क्लास डीको आइपी एड्रेस नि 224 मात्रै यहाँ टाइप गरेँ भने के भन्छ कम्प्युटरले? हेरौँ है, हामी त त्यस्तो पनि गर्छ त, रट्ने त कामै गर्दैन। ल यहाँ 224, अब यहाँ 4 मात्रै लेख्यो भने कम्प्युटरले मलाई के भन्छ?
224 मा
224 मात्रै टाइप गर्दा त दिनुपर्छ नि मलाई, पर्छ नि होइन? म टाइप गर्न पाउँछु नि 0 देखि 255 सम्म जे पनि पाउँछु नि, राइट? कि पाउँदैन?
पाइन्छ।
पाउँछु होइन, मेरो राइट्स हो नि। तर 224 मात्रै टाइप गऱ्यो भने के भन्छ यसले?
Is not valid entry.
999 हुँदैन भन्छ। किन?
Please
254 is not valid IP address भन्छ।
1 and
224 is not valid entry, please specify value between 1 to 223 मात्रै भन्यो।
value
भनेपछि कति भन्यो त?
C
1 देखि 223 भन्दा अगाडि गइस् भने हुँदैन है भन्छ।
23.
कम्प्युटरमा 1 देखि 223 भन्दा बढी आइपी एड्रेस हाल्न सकिन्छ? सकिँदैन। किन? त्यो रिजन अहिले हेर्छौँ। सकिँदो रहेछ त? सकिँदैन रहेछ। भनेपछि यहाँ हेर्नु पर्यो, यति मात्रै हामीले कस्टमरलाई बाँड्ने आइपी रहेछ। कम्प्युटरमा कन्फिगर हुने आइपीहरू ए र बी र अनि सी क्लासको मात्रै रहेछ। कुरा बुझेको बुझेन? अब किन सकिँदैन त? कम्प्युटरमा हाल्न किन सकिँदैन त्यो आइपी? हेर्नु पऱ्यो नि, यसको रिजन थाहा पाउनु पऱ्यो परेन? कहाँ चाहिँ युज हुन्छ त यसको स्पेसल एप्लिकेसन? यसको IT इन्डस्ट्रीमा कहाँ युज हुन्छ त्यो बुझ्नु पऱ्यो परेन? अब हामी त्यता जान्छौँ। यस्तो म्यासेज सोधिदियो भने नि के म्यासेज आउँछ भनेर सोध्यो भने 99% मान्छे कट अफ हुन्छ, आउँदै आउँदैन एन्सर। कहिले टाइप गरेको हुनु पऱ्यो नि लाइफमा, मास्टर सके हुन्छ, पिएचडी सके हुन्छ, यही 224 टाइप गर्दा केमा एरर आउँछ भन्दा थाहा छैन, हुँदैन क्या हुँदैन, त्यो क्लास डीको हुँदैन त, त्यो क्लास डी रिजर्भ हुन्छ, मान्नु पऱ्यो नि अरू पनि होइन। हुँदैन त बुझ्न भन्छ, किन हुँदैन थाहा छैन, के म्यासेज आउँछ थाहा छैन। हो, प्र्याक्टिकल भयो त भएन भनेपछि यसरी बुझेन। क्लास डीको जहिले पनि अब मैले रेन्ज कतिदेखि कतिसम्म भनेर सोद्धाखेरि कहिले बिर्सिन्छ माइन्डले?
बेसी 224 देखि
बिर्सिँदैन। कतिदेखि हुन्छ त? फेरि म सोधिहाल्छु नि, फेरि बिर्सिँदैन भनेपछि।
24 देखि 39 छ।
224 देखि। अनि सेकेन्ड अक्टेटमा के हुन्छ?
ल यसले अलि यता थिचेछ है। सेकेन्ड अक्टेटमा के हुन्छ? एनिथिङ होइन, एनिथिङ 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 हो कि होइन? भनेपछि यसरी बुझ्नु पर्यो। ल कुरा बुझ्यो? एउटा इक्जाम्पल दिउँ। ल
1.1.2.3।
पाइयो नि जे लेख्नुलाई नि होइन? ल यहाँ हेर्नु पऱ्यो, आयो कि आएन यहाँ भित्रबाट? ल यसरी बुझ्नु पऱ्यो। ल अब मलाई भन्नुहोस् यसको सबनेट मास्क हुन्छ कि हुँदैन? म त यसरी फकाइ फकाइ सोध्छु,
यसको हुँदैन,
मैले सबनेट मास्कै हुन्छ कि हुँदैन भनेर सोद्धा हुँदैन भनिदिएको हो कि क्या हो?
भएन।
नहुने रहेछ र सोध्दैछ त भनेर हो। त्यस्तो साइकोलोजीले चाहिँ कामै गर्दैन है यहाँ। फेरि के हुन्छ त यहाँ सबनेट मास्क? यसको सबनेट मास्क लेखिँदैन
त्यही हुँदैन।
हो। तर कहाँ युज हुन्छ त यस्तो आइपी? यो त बेकारको आइपी हो नि भनेर सोच्नुहुन्छ होला, होइन? सबैभन्दा इम्पोर्टेन्ट आइपी हो। कसरी? प्रत्येक घरमा आइपिटिभी हुन्छ कि हुँदैन? आइपिटिभीमा के हुन्छ? इङ्ग्लिसको प्याकेज हुन्छ हो, नेपालीको कुनै स्पेसल प्याकेज हुन्छ, स्पिरिचुअलको प्याकेज हुन्छ। त्यो सबै सिटीभरि त्यो सबै युजरलाई एउटा ग्रुपमा राखेर त्यो ग्रुपको एड्रेसलाई सबै युजरलाई त्यो प्याकेज लिने युजरलाई हामीले एउटा ग्रुपमा बनाएर ग्रुपमा कस्तो आइपी लाउँछौँ त हामी? अब क्लास डीको लाउँछौँ
जम्मा 2 फिट आएको छ, डाटा ब्रोडकास्ट
यस्तो। अब के हुन्छ त मल्टिकास्टिङको आइपीमा? अब मैले जस्तै 10 जिबीको,
यो सर्भरमा युज हुन्छ सर।
मेरो कुरा सुन्नुहोस् पहिले सिनारियो, अनि क्वेसन आउँछ हेर्नुहोस्। पहिले म सक्न दिनु है, किनभने त्यो एउटा फ्लो हुन्छ नि त, बुझाइहालौँ। 10 जिबीको फिल्म छ ल, मैले प्रत्येक 10,000 युजरलाई ल 10,000 युजरलाई मैले यो फिल्म पठाएँ एक एकजनालाई भने कति ब्यान्डविथ लाग्छ मलाई? क्यालकुलेट गर्नुहोस् त, कति टेराबाइट लाग्छ? सम्भव हुन्छ? हुँदैन। भनेपछि अब के गर्छ युजरहरूलाई, प्याकेज लिएको युजरलाई एउटा ग्रुप बनाउँछ, ग्रुपमा कुन आइपी लगाइदिन्छ? यो आइपी। हुन त प्रत्येक डिभाइसको आफ्नो आफ्नो आइपी त हुन्छ, तर एउटा ग्रुप बनाउँछ, ग्रुप बनाएर एउटा आइपी एसाइन गरिदिन्छ। त्यो आइपी के हो? ग्रुपको आइपी हो। त्यो ग्रुपको आइपी कुन क्लासबाट युज हुन्छ? डीबाट हो। क्लास डीलाई अब हामी के भन्छौँ त? मल्टिकास्टिङ। मल्टिकास्टिङको एड्रेस हो यो। मल्टिकास्टिङको लागि रिजर्भ हुन्छ क्लास डी हो। अब हामीले यो ग्रुपको आइपी, एउटा आइपीलाई ट्राफिक पठायो भने, अब यसलाई मात्रै मैले ट्राफिक पठाएँ भने अब 10,000 जनालाई 10-10 जिबीको ट्राफिक पठाउनु पर्यो, एउटा आइपीलाई पठाइदिन्छु म। त्यसलाई पठाउँदा अब कसले पाउने भयो? सबै ग्रुपको मेम्बरले पाउने भयो। भनेपछि ब्यान्डविथ सेभ भएको भएन, पर्फर्मेन्स बढेको भएन। सेभ त कति भयो भयो नि, ब्यान्डविथ सेभ भएपछि आइपिटिभीको कम्पनीलाई भएको भएन, किनभने त्यही स्पिडमा इन्टरनेट दिएको छ, त्यही स्पिडमा आइपिटिभी चलाएको छ हो। अनि इन्टरनेटलाई स्लो दिने, आइपिटिभी मजाले चलाउने, आइपिटिभीबाट पैसा उठाउने, त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो छ नि नेपालमा धेरैवटा कम्पनी। टिभी चाहिँ खतरा चल्ने अनि यतापट्टि इन्टरनेट चाहिँ एकदम लागि चल्दै नचल्ने राम्रो।
कर्णिकको सर।
भनेपछि त्यो स्पिड नाम नलिउ प्लिज कसैको पनि, त्यो स्पिड कसलाई दिन्छ त? आइपिटिभीलाई चाहिएन। यताबाट सेभ गर्ने स्पिड थोरै दिने, उता टिभी चलाउने, दुईवटा सर्भिस चलेपछि त टिभी त जसले पनि चलाइहाल्छ। यही घरमा टिभी पनि लिनुहोस्, इन्टरनेट चलाउनुहोस् भनेपछि नाइ कसैले भन्दैन। दुईवटा सर्भिस दिएपछि फाइदै फाइदा भयो भएन भन्नाले यसरी यो स्ट्रिमिङको कुराहरू, मल्टिकास्टिङको होइन, भिडियो स्ट्रिमिङको, अडियो स्ट्रिमिङको, अनलाइन गेमिङको कुराहरू हुन्छ नि, यस्तो स्ट्रिमिङको mainly video audio streaming, live कन्फरेन्सहरू हुन्छ कि हुँदैन? हो, त्यस्तो लाइभ कन्फरेन्सहरूमा जस्तै मैले बोलिरहेको छु सबैले सुन्छ नि वर्ल्डभरि। जस्तै म गो टु मिटिङ जुमबाट यस्तो अनलाइन प्लेटफर्मबाट एचडी कन्फरेन्स गर्छु नि, क्लासहरू दिन्छु नि नाइटमा होइन, 8देखि 9सम्म प्रायः म दिइरहेको हुन्छु। त्यो समयमा के गर्छु, म होस्ट गर्छु यहाँदेखि, म मल्टिकास्ट गर्छु, मेरो पुरै स्क्रिन आउँछ, मेरो स्क्रिन आउँछ, फेस सबै आउँछ, क्लासरुम पुरै सेटअप हुन्छ। मैले गरेको स्ट्रिमिङ मल्टिकास्टिङ देशभरिको 100, 200, 400, 500 स्टुडेन्टले लाइभ डेस्कटपमा देख्छ देख्दैन, ल्यापटपमा, मोबाइलमा मल्टिकास्टिङ हो। मैले एक एकजनालाई पठाएँ भने मेरो कम्प्युटरमा त्यत्रो ब्यान्डविथ छ? छैन। तपाईँको जति नै ब्यान्डविथ हुन्छ तर पनि म तपाईँहरू सबैलाई क्लास दिइरहेको हुन्छु। तपाईँलाई के लाग्छ एक एकजनालाई उसलाई क्लास दियो कम्प्युटरमा अनलाइनबाट, त्यो फिल हुन्छ नि। तर मैले के गरिरहेको हुन्छ, यहाँबाट मल्टिकास्टिङ गरिरहेको हुन्छ। त्यो भित्र के काम हुन्छ त? यस्तो आइपीको काम हुन्छ।
भित्र के भइरहेको हुन्छ, मल्टिकास्टिङ आइपीको युज हुन्छ। जो जो मेम्बर छन् उनीहरूलाई त्यो ग्रुपमा हालेर एउटा मल्टिकास्टिङको आइपी एसाइन गरेपछि त्यो आइपीमा मात्रै फ्यालिदियो भने अब सबैले पाउने भए। भनेपछि के हो त, वान टु मेनीको कम्युनिकेसन भएको भएन यहाँ हो। वान टु अल भएको भए के हुन्थ्यो, ब्रोडकास्ट हुन्थ्यो। हो, वान टु अल हो, यो चाहिँ वान टु मेनी हो मल्टिकास्टिङ कन्सेप्ट। भनेपछि क्लास डीको आइपी एड्रेस के को लागि रिजर्भ हुन्छ, मल्टिकास्टिङ पर्पजको लागि। यति भनेर चित्त बुझाउने होइन। राउटिङमा तपाईँको आरआइपी हुन्छ, राउटिङ प्रोटोकल। राउटिङ प्रोटोकलमा राउटिङ इन्फर्मेसन प्रोटोकल भन्छ। यसमा कुन आइपी, कति आइपी युज हुन्छ भाइ? यति हुन्छ। OSPF open shortest path first भन्ने प्रोटोकलमा मल्टिकास्टिङको आइपी युज हुन्छ भित्र 4 र 5 हुन्छ। किन? एउटा राउटरले अर्को राउटरसँग, हामी router use to connect different network त भन्छौँ हामी, यताबाट कसैले रिक्वेस्ट पठायो भने यता पठाइदिन्छ, कता जानुपर्ने उसले भनिदिन्छ नि, हाम्रो त कम्युनिकेसन गराउँछ नि राउटरले, ट्राफिक त पुरै फरवर्ड गरिदिन्छ नि। तर राउटर टु राउटर पनि यहाँ भित्रको प्रोटोकल प्रोटोकल बिचमा पनि कम्युनिकेसन हुनुपर्छ कि पर्दैन? पर्छ नि। भित्रभित्र राउटर आफैमा त चल्नु पऱ्यो नि, राउटर र राउटर कम्युनिकेसन हुनु पऱ्यो परेन? प्रोटोकल टु प्रोटोकल भित्र आफ्नो फङ्सन होइन, त्यो रुल्सहरूलाई फलो गर्नु पऱ्यो परेन उनीहरूले। हो, यसरी भित्र प्रोटोकल आफैमा काम गर्नको लागि एकअर्कामा राउटर राउटर कम्युनिकेसन गर्नको लागि यस्तो आइपीहरू युज हुन्छ। यो रिजर्भ गरिएको हुन्छ अलरेडी। कुरा बुझ्नुभयो? यो सिसिएनएको राउटिङमा धेरै, आधाभन्दा धेरै सिसिएनएको क्लास चाहिँ राउटिङमा यही कुराहरू पढ्नुपर्छ प्रोटोकलको बारेमा। एउटा प्रोटोकलमा 4 दिन 5 दिन पढ्नुपर्छ स्पेसल्ली हो। मान्छे यसरी तपाईँको राउटिङ प्रोटोकलहरूमा भित्र यसरी युज हुन्छ, प्रोटोकलले पनि यसरी मल्टिकास्टिङ आइपी युज गरेको हुन्छ। र आइपिटिभीहरू यस्तो मल्टिकास्टिङ कन्फरेन्सको कुराहरूमा जहिले पनि मल्टिकास्टिङ आइपी युज हुन्छ। त्यही भएर अनि हामीले यो टाइप गर्दा दिन्छ त, स्पेसल युज रहेछ नि त त्यसको त होइन, स्पेसल युज रहेछ रहेनछ हो। त्यो स्पेसल युटिलाइजेसनको लागि यसरी मल्टिकास्टिङको आइपी युज हुँदो रहेछ, हो कि होइन? अब क्लास डी त भयो, अब क्लास सी। अब यसको कति हुन्छ रेन्ज? फेरि माथि देखाउनु न भनेको हो क्या, अब त जसले पनि भनिदिन्छ ल
240देखि 40देखि 55।
हो, हो कि होइन? यो के को लागि हुँदो रहेछ भन्नुहोस् त,
Multicasting.
यो के को लागि हुन्छ? होइन नि, लास्टको त अब कुरै गरेको छैन हामीले। ल यति आइपीमा एकछिन लागि वर्ल्डमा कति सुरुको अक्टेटमा 0 देखि लिएर कतिसम्म हुँदो रहेछ?
127।
255सम्म हुँदो रहेछ जम्मा। क्लास एदेखि क्लास ईसम्मको जम्मा आइपीको कति रहेछ त फर्स्ट अक्टेटमा? यो फर्स्ट अक्टेटमा कति हुन्छ? 0 देखि 255 हुन्छ कि हुँदैन? तर हामीले हेर्नु त यतिदेखि यति भेटियो भने क्लास ए भन्ने, फर्स्ट अक्टेटमा यतिदेखि यति भेट्यो भने क्लास सी भन्ने, यतिदेखि यति आयो भने क्लास बी भन्ने, 240 देखि 255सम्म आयो भने क्लास ई भन्ने। कहाँ? फर्स्ट अक्टेटमा। यसरी क्लासिफाई भएको भएन, समराइज भयो सबै कुरा हाम्रो। अब हेर्नुहोस्, यति सबै आइपीमा मैले केही रिसर्च गर्नु पऱ्यो भने सिधै क्लास ए को आइपी युज गरेर रिसर्च गरिदिएँ भने कसैको केही बिग्रियो भने, कसैलाई केही रिस्क भयो भने कसले जिम्मा लिने? यो आइपीमा पनि त रिसर्चको काम हुन्छ कि हुँदैन? टेस्टिङको काम हुन्छ कि हुँदैन? डेभलपमेन्टको काम हुन्छ नि। रिसर्च डेभलपमेन्ट साइन्टिफिक रिसर्चको काम हुन्छ कि हुँदैन आइपीमा? हुन्छ, अभियसली हुन्छ। जस्तै अब प्रत्येक कम्पनीमा छ, युएसएमा होइन, IPv4 task force USA भन्छ, तिनीहरूको एउटा अर्गनाइजेसन छ, यसैमा रिसर्च गर्छ। त्यो मान्छेहरूले चाहिँ क्लास एबिसीमा डीमा रिसर्च गर्यो भने अरूलाई डिस्टर्ब हुन्छ कि हुँदैन? चलिरहेको सर्भिस बिग्रियो भने के गर्ने तपाईँ? त्यसको लागि अलग्गै चाहियो चाहिएन सेपरेट हो। रिसर्च र डेभलपमेन्टको लागि जुन एउटा स्पेसल रेन्ज छुट्याएको छ त्यो रेन्जलाई हामी के भन्छौँ त? त्यो क्लासलाई क्लास ई भनेर भन्छौँ। कुरा बुझेको बुझेन? यो के को लागि हुन्छ? Research and development, ल टेस्टिङ पर्पजको लागि होइन।
र आइपीकै रिसर्च र डेभलपमेन्ट लागि सर।
आइपीकै, हामी त आइपी छोडेर केही गर्दै गर्दैनौँ नि अहिले त, आइपीकै मात्रै।
यो चाहिँ ह्याकिङमा नि युज हुन्छ।
हजुर, ह्याकिङ भन्दा पनि यो गभर्मेन्टको आफ्नो हुन्छ नि त, टिम हुन्छ होइन, प्रत्येक गभर्मेन्टको आफ्नो टेलिकमको टिमहरू हुन्छ, हुन्छ कि हुँदैन?
यो चाहिँ ह्याकिङमा नि युज हुन्छ।
रिसर्च हुन्छ कि हुँदैन? त्यसमा रिसर्च डेभलपमेन्ट टेस्टिङको कुराहरू हुन्छ। त्यो टेस्टिङ गर्दा अरूलाई डिस्टर्ब गराउनु हुन्छ त? जस्तै हामीले पटका पड्काउँछौँ नि, त्यो राम्रो इन्जोयको लागि पड्काउँछौँ नि, तर अहिले पटका पनि अलग अलग तरिकाको पटका त्यो टेस्टिङ गर्नु पऱ्यो भने त्यो ठाउँमा हुन्छ, अलग चाहिन्छ चाहिँदैन त्यसलाई टेस्टिङ गर्नु लागि हो भनेर त्यो एउटा स्पेस पुरै एउटा रिजर्भै गरेको, ल यो टेस्टिङको लागि छुट्याइदियो भनेपछि यो आइपी टाइप गऱ्यो भने सिस्टमले के भन्ला त? यो चाहिँ तपाईँकै जिम्मा, ल टेस्ट गरेर हेर्नु होला है। के भन्छ, 1 देखि 223 सम्म त युज गर भनेर हामीलाई एलर्ट गर्छ गर्दैन? गर्छ। फेरि चित्त त बुझाउनु भयो, ट्राई गरेर हेर्नु होला है। ल त्यस्तो कुरा क्लासीको लागि भनेपछि क्लास के के कामको लागि कसरी आइपीको क्लास बनाएको रहेछ, क्लासको के इम्पोर्टेन्स रहेछ, क्लासै नहुँदाखेरि के असर पर्ने रहेछ, क्लासको इम्पोर्टेन्स के रहेछ, why class होइन, what is class भन्ने त बुझ्यो नि। हो, यसरी हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अनि अब हाम्रो आइपी एड्रेसको कुरा गर्दाखेरि हेर्नुहोस्, ल 240 टाइप गर्दा के भन्यो मलाई?
के भन्दैछ? It's not valid.
1 देखि 223 सम्म मात्रै युज गर भनेर भन्छ होस्टलाई, कम्प्युटरलाई हो। तर आइपिटिभीहरूमा कन्फिगर गर्न मिल्छ, तर त्यो त स्पेसल सिस्टम हो नि त, मल्टिकास्टिङ उ गर्ने डेडिकेटेड सिस्टम हो कि होइन त्यो? हो, त्यो स्पेसल मल्टिकास्टकै ट्राफिक रिसिभ गर्नको लागि स्पेसल पर्पजको लागि त लिन्छ नि। हामीले आइपी एड्रेस टाइप गर्ने ठाउँमा मल्टिकास्टिङको आइपी टाइप गर्नुहुन्छ त? यो त हामीले त लोकल राउटरसँग ल्यानमा कनेक्टिभिटी पो गराउनु खोजेको त हामी, हो कि होइन? त्यही भएर नलेखेको हामीलाई। अब यो सबनेट मास्क हाल्न जानिन्छ हामी। ल मैले यो आइपी हालेँ अनि तल क्लिक गर्दा क्लास एको आयो कि आएन? किन?
आयो।
1 देखि
एकदेखि 100
127 सम्म क्लास एको हुन्छ। अनि यहाँ डिफल्ट गेटवेमा के राख्ने? तपाईँको घरको राउटरको, अफिसको राउटरको, फायरवलको जुन आइपी एड्रेस छ त्यही राख्ने। यो भनेको के हो? जस्तै म यहाँ क्लाइन्ट छु, ल म यहाँ बसेको छु एउटा, ल पर्सनल कम्प्युटर यहाँ म बसेको छु, यो राउटरमा जोडिएको छ, यहाँ आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर, मेरो आइपी 192.168.1.2 छ। यहाँको आइपी एड्रेस के हुन्छ त्यसको? 192.168.1.1। गेटवेको आइपी यो हुन्छ कि हुँदैन? भनेको यहाँ कम्प्युटरमा गेटवे डिएनएस राखेन भने चाहिँ के हुन्छ भन्ने कुरा हो कि। यहाँ कम्प्युटरमा मैले आइपी एड्रेसमा यो हो भने सबनेट मास्क हुन्छ कि हुँदैन यस्तो? यो केही कन्फ्युज छ त कसैलाई? छैन। अब यतिले मात्रै चल्छ? चल्छ, तर ल्यानमा मात्रै चल्छ है। यतिले यहाँ एकछिनलाई मैले स्विच बनाइदिएँ ल, धेरैवटा स्विच बनाइदिएँ, यहाँ धेरैवटा क्लाइन्टहरू ल, कम्प्युटरहरू हालिदिएँ ल, होस्टहरू। यसरी बिना गेटवे र डिएनएसको आइपी हालेन भने इन्टरनेट पनि आउँदैन, इन्टरनेट पनि आउँदैन हाम्रो सिस्टममा, इन्टरनेट चल्दै चल्दैन र मेरो सिस्टमको ट्राफिक कहिले पनि राउटरदेखि बाहिर जानै सक्दैन। किन?
अब गेटवे भने
गेटै भएन।
गेटवे चाहियो नि त, कहाँदेखि निक्लिने? यहाँदेखि निक्ली आउँदाखेरि यतैबाट आइज भनेर देखाउनु पऱ्यो नि। हो, त्यही भएर गेटवेको आइपी पनि हामीलाई मस्ट हो। नेटवर्कदेखि बाहिर जानको लागि गेटवेको आइपी चाहिन्छ। गेटवेको आइपी हालेपछि पनि डिएनएस छैन भने इन्टरनेट आउँदैन। किन? इन्टरनेट त आउन सक्छ, तर हरेक वेबसाइटलाई हामीले के गर्नु पर्यो? आइपी एड्रेसमा टाइप गर्नु पर्यो। सम्भव छ? छ त? कतिवटा याद गर्ने आइपी एड्रेसमा? आफ्नै मोबाइल नम्बर थाहा हुँदैन कतिलाई, नाममा टाइप गर्यो अनि त्यहाँदेखि नम्बर आउँछ। भनेपछि name equals to mobile number भनेको के हो? नेम रिजोल्युसन हो नि त्यो एउटा, होइन? डाटाबेस हो कि होइन? हो, त्यो त मोबाइलको कुरा भयो, नन टेक्निकल। यता डिएनएसमा के हुन्छ? Domain name equals to IP address हुन्छ नि। हो, डिएनएस सर्भरले वर्ल्डभरिको डाटा होल्ड गरेर राखेको हुन्छ। यो डोमेन नेम, यो सर्भरको नाम, डोमेन भन्नाले वेबसाइट मात्रै होइन, फेरि सर्भरको नाम पनि आउँछ। कुनै पनि कम्प्युटरको नामलाई तपाईँले कम्प्युटरको आइपीलाई पब्लिक बनाउनु भयो भने त त्यो पनि त आयो नि डिएनएस सर्भरमा।
डोमेनको नेम, सर्भरको नेम, कम्प्युटरको नेम हैन इक्वल्स टु आइपी एड्रेस। त्यो जुन डाटा हुन्छ नि त्यो डाटा कसले होल्ड गरे हुन्छ? डिएनएस सर्भरले त्यो डाटाबेस राखेको हुन्छ। अनि हामीलाई अब सबै कुरा आइपीबाट टाइप गर्दा सम्भव छ? छैन। त्यही भएर त डिएनएस डेभलप भयो त, डोमेन नेम सिस्टम। अनि यहाँ हामीले डिएनएसमा जस्तै हाल्छौँ नि हामी 192.168.1.1, युट्युबै खुलेन आज चाहिँ, घुमेको घुमै गर्छ, एकछिन घुम्छ फेरि मजाले खुलेपछि चलेको चलै गर्छ युट्युब भन्नुहुन्छ नि। हो, youtube.com equals to IP address के हो त्यो थाहा नभएसम्म भित्र डाटा सेन्ड रिसिभ हुन्छ त। डाटा सेन्ड रिसिभ हुँदा के हुन्छ? सोर्स आइपी हुन्छ, डेस्टिनेसन आइपी हुन्छ, बिचमा के हुन्छ? डाटा हुन्छ। यसरी सोर्स आइपी तपाईँको आइपी हो, डेस्टिनेसन आइपी त युट्युबको आइपी चाहिएन। युट्युबको आइपी हामीले यसरी रटेर टाइप गर्न सक्ने नसक्ने सम्भवै छैन। कसले भनिदिन्छ त? डिएनएसले भनिदिन्छ, domain name system. DNS server त आइएसपीमा हुन्छ। नर्मली हामीले यो आइपी राख्दा पनि डिएनएसको काम चाहिँ हुन्छ। अब यसले गेटवेले यसले लिन्छ डिएनएसको request, what is the IP address of google.com अथवा youtube.com भनेर पहिले त रिक्वेस्ट जान्छ। हामीले वेबसाइट खोल्नुभन्दा अगाडि युट्युब खोल्यौँ भने what is the IP address of youtube.com भनेर जान्छ।
अब हामीलाई
त्यो रिक्वेस्ट गइसके पछाडि एकैछिन रिक्वेस्ट गइसके पछाडि राउटरसँग हुन्छ त त्यो डाटा? हुँदैन नि। यहाँभन्दा अगाडि कसैले सोधेको छ भने उसले क्यासै राखेको हुन्छ, भनेको आफूले होल्ड गरेर राखेको अहिले अहिले भइरहेको कामहरूलाई अहिले रिजल्भ भएको कुरालाई होल्ड गरेर राखिरहेको हुन्छ सर्टेन टाइमसम्म, त्यही रिप्लाई दिन्छ छिट्टै छिट्टै मेरो पेज खुल्छ। नभने फर्स्ट टाइम मैले त्यसरी ल्यान्डमा खोलेको छ भने नेटवर्कमा राउटरसँग हुन्छ त त्यो डिटेल youtube.com equals यो आइपी भन्ने हुन्छ? हुँदैन। भनेपछि यसले के गर्छ? माथि आइएसपीलाई पठाउँछ, फरवर्ड गर्छ। आइएसपीमा के हुन्छ? जहिले पनि डिएनएस सर्भर हुन्छ। अनि आइएसपीको डिएनएस सर्भरले के गर्छ? ओहो, youtube.com equals to youtube.com equals to this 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 IP भनेर भन्छ, रिप्लाई दिन्छ दिँदैन? अनि यो हामीले के सोधेको छ? What is the IP address of youtube.com सोधेको छ कि छैन? हो, राउटरसँग छ त त्यो रिप्लाई छैन। यसले माथि आइएसपीमा फरवर्ड गर्छ। अनि आइएसपीले डिएनएस सर्भर आफ्नै डिएनएस सर्भर सोध्छ, सोद्धाखेरि youtube.com equals यो आइपी, ल यसमा जा भनेर पठाइदिन्छ। ल अनि हाम्रो वेब पेज खुल्छ हो, तर खुलिसके पछाडि यो राउटरले क्यासै राख्छ, भनेको होल्ड गरेर राख्छ। मलाई थाहा छ नि, अब फेरि सोध्यो भने यही रिप्लाई दिन्छु भनेर राख्छ। फेरि कसैले अर्को ऊबाट, अर्को होस्टबाट, अर्को कम्प्युटरबाट, यता अर्को पिसीबाट गुगल youtube.com हान्यो भने राउटरमा जान्छ, फुत्तै यसले क्यासेमा हेर्छ, यसले त होल्ड गरेर राखेको हुन्छ त्यो इन्ट्री त सम्झिरहेको हुन्छ सर्टेन टाइमसम्म, क्यासे भनेको त त्यही हो। अनि तुरुन्तै यसले रिप्लाई दिन्छ। र मेरो कम्प्युटरले फेरि पनि त्यही खोल्यो भने youtube.com खोल्यो भने अब नेम रिजोल्युसन गर्दैन, किनभने मलाई त अलरेडी थाहा छ नि, मेरो पनि त सिस्टममा पनि त क्यासे हुन्छ नि, क्यास भन्छ नि, क्यासे क्यास भन्छ होइन, जे भनेर प्रोनाउन्स गरे पनि हुन्छ। यसरी हुन्छ मेमोरी हो, आफ्नो सिस्टममा क्यास राखेको हुन्छ, त्यही हेरेर उसले रिजल्भ गर्छ। र सर्टेन टाइम पछाडि त्यो क्यास पनि डिलिट हुन्छ, फेरि रिक्वेस्ट गर्नुपर्छ।
सब त्यो युट्युबको डाइरेक्ट आइपी एड्रेस हाल्दाखेरि त युट्युब खोल्छ।
हजुर, खुल्छ खुल्छ। र कतिपय साइटहरूमा चाहिँ त्यो आइपी हाल्दाखेरि त त्यो पोर्ट नम्बर अब एचटिटिपी गरेर हाल्नु भने त 80 भन्ने बुझिन्छ नि त डाइरेक्टली। र कति साइटमा चाहिँ भर्चुअल होस्टिङहरू गरे हुन्छ, एउटै आइपीमा धेरै साइट होस्टिङ गरे हुन्छ। त्यो हामीले सोध्छौँ खालि आइपी हाल्दा खुल्छ भनेर, वेबसाइटको नेम हाल्दा चाहिँ अलग अलग पोर्टको साइट पनि खुलिरहेको हुन्छ, किनभने कस्टमाइज पनि त हुनसक्छ नि। सर्भरको पोर्ट 80 नै हुन्छ, 443 नै हुन्छ भन्ने छ र अरू अरू पोर्टमा होस्ट गरेको छ भने चाहिँ खुल्दै खुल्दैन, त्यो अवस्थामा चाहिँ गाह्रो हुन्छ होइन। त्यही भएर नर्मल्ली चाहिँ खुल्नुपर्छ। तर उनीहरूले चाहिँ ह्याकरहरूले एट्याक गर्छ भनेर पोर्ट नम्बर 80मा हालेको हुँदैन कि अरू अरू यसरी 80 80 यस्तो कुनै कुनै पोर्टहरू हाल्दै हुन्छ। अब त्यो त हामीलाई थाहा हुँदैन, तर नाममा टाइप गर्दा चाहिँ फेरि त्यही अलग डिफ्रेन्ट पोर्टको पनि खोलिरहेको हुन्छ। त्यो त सर्भरले जान्दछ नि, मैले यो अलग पोर्टमा हालेको छु सेक्युरिटीको लागि भनेर आफै डिस्प्ले गरिदिन्छ, तर आफैले म्यानुअली हान्दाखेरि त जान्नु पऱ्यो नि सबै हो। त्यही भएर कतिपय साइटहरूमा आइपी हान्दाखेरि साइट खुल्दैन, तर वेबसाइटको नाम हान्दा खुल्छ। भनेपछि त्यसमा पोर्टहरू केही अलग चलिराखेको छ भन्ने बुझ्नुपर्छ। बुझ्यो बुझेन? सेक्युरिटीको लागि त्यस्तो बनाइदिन्छ। ल कुरा बुझ्यो? भनेपछि डिएनएसको आइपी भएन भने इन्टरनेट चल्छ त? चल्न त सक्ने हो, तर सबै हामीलाई याद हुन्छ त यसरी हुँदैन। भनेपछि डिएनएसको आइपी कतिपय टाइममा कस्तो नि, यो हालेको मेरो एकदम स्लो चल्यो, यो हाल्ने ल गुगलको पब्लिक डिएनएस सर्भर यो हालेपछि खुल्छ। र अब अहिले हाम्रो डिएनएस जस्तै कुनै कसैले गलत साइट खोल्यो, ह्याकिङको साइट, क्राइमको साइट कुनै होइन, त्यस्तो साइट खोल्यो, खोल्दाखेरि अब बाई डिफल्ट मेरो त यसमा मात्रै जान्छ रिक्वेस्ट। नर्मली त यसमा जाँदा आइएसपीमा जान्छ, आइएसपीले आफ्नो डिएनएसमा ओ यो मान्छेले त के हो गलत पो खोलेछ त भनेर ब्लक गर्छ गर्दैन हो।
त्यो ब्लक नगरोस् भनेर यो 8888 हालिदियो भने बाइपास पनि हुन्छ धेरै केसमा। र तपाईँले के ब्राउज गर्दै हुनुहुन्छ भन्ने कुरा आइएसपीले हेर्दैन, किन डिएनएसमा रिक्वेस्ट जाँदा त यसले यो कुरा सोध्यो भनेर उसले थाहा पाउँछ।
त्यो डिएनएस
हामीले आइएसपीको डिएनएसलाई सोधेकै छैन त, यो राख्दा पो आइएसपीको डिएनएस हुन्छ, यो हटाएर यो राखिदियो भने कुनै अर्को डिएनएस सर्भर राख्यो भने अब हाम्रो रिक्वेस्ट कहाँ जान्छ? यहाँ आइएसपीको डिएनएसमा जान्छ? जाँदैन। अब हाम्रो कहाँ जान्छ त? यता सिधै 8888मा जान्छ।
त्यो भिपिएन चाहिँ भयो, भिपिएन जस्तो।
भिपिएन चाहिँ अलग कुरा हो, फेरि यहाँ नजोड्नु, भिपिएनको टोटल्ली अलग कन्सेप्ट। मेरो डिएनएसको what is the IP address of this site भन्दा अब आइएसपीमा गयो त गएन, 8888 राखेको छ नि त हामीले यहाँ डिएनएसमा, यहाँ यसमा राखेको छ नि। यसो गर्दा अब मेरो आइएसपीमा जाँदैन, ट्राफिक चाहिँ आइएसपी भएर जान्छ, तर डिएनएस रिक्वेस्ट कहाँ जान्छ त? एकैचोटि गुगलमा जान्छ। गुगलले त केही ब्लकै गर्दैन, अनि के खोल्याएको छ के गरेको छ केही पनि थाहा हुन्छ त? हुँदैन। भनेपछि डिएनएसको नेम रिजल्भिङमा केही ब्लक गरेको छ आइएसपीले भने मजाले बाइपास हुन्छ। र आइएसपीको कुनै बेला सर्भर डाउन भयो भने इन्टरनेट चल्छ त? अब नाम सोद्धाखेरि आइपी एड्रेस रिप्लाई दिनु पऱ्यो नि, डिएनएस सर्भर मेन्टेनेन्स चाहिँ भइरहन्छ, जहिले स्लो भइरहन्छ भने त हाम्रो त इन्टरनेट तपाईँ 100 एमबिपिएसै भए पनि नेम रिजल्भिङ स्लो हुँदा त घुमिरह्यो नि, रिजल्भ भएपछि फुत्तै खुल्छ फेरि। भनेपछि त्यहाँ के को प्रब्लम रहेछ त? डिएनएसको हो। डिएनएस सर्भर फास्ट हुनुपर्छ पर्दैन हो। त्यही भएर मान्छेले यसरी कस्टमाइज डिएनएसहरू लगाउँछ
सर, त्यो प्राइमेरीमा चलेन होइन, गेटवेमा चलेन भने सेकेन्डरी, त्यो सेकेन्डरीमा
हो। यहाँ दुईवटा एड्रेस हुन्छ, यहाँ प्राइमरी र सेकेन्डरी। यसमा रिक्वेस्ट पठाउँछ, त्यसबाट रिप्लाई आएन भने यसमा पठाउँछ। अनि मान्छेले के गर्छ, पहिले चाहिँ 8888 हालिदिन्छ, अनि त्यस पछाडि के गर्छ,
8844
यस्तो पनि हालिदिन्छ 192.168.1.1।
सेकेन्डरीमा
पहिले चाहिँ गुगलमा जाओस्, भएन भने मेरै राउटरले गरोस्, अथवा 8844 पनि गरिदिन्छ।
दुईजना।
गुगलको अरू पनि छ, 8844 पनि छ। अनि अर्को लेभल 3 भनेको 4422 पनि छ। अनि अर्को डिएनएस छ 1111 पनि छ। तर म रिकमेन्ड गर्दिनँ, आफ्नै रिस्कले युज गर्नु होला। किन? यदि त्यो डिएनएस सर्भर ह्याक भयो भने तपाईँले google.com हाल्दा अर्को गलत साइट खोल्यो भने ह्याकिङको को जिम्मा लिने? पैसा तिरेको सर्भिस हो र डिएनएस सर्भर गुगलको होइन नि। तर आजसम्म त्यसरी चाहिँ भएको छैन। फिसिङ हुन्छ नि, डिएनएस सर्भरमा डाटाबेस हुन्छ। हेर्नुहोस्, google.com equals to यो आइपी भनेर भन्छ। यो रेकर्डलाई ए रेकर्ड भन्छ। नाम थाहा छ, आइपी थाहा छैन, यो सोध्यो ए रेकर्ड भयो। कसैले आइपी टाइप गर्यो, नाम चाहियो चाहिएन, हो त्यो रेकर्डलाई पिटिआर भन्छ। ल, यो चाहिँ डिएनएस सर्भर पढ्दाखेरि गर्नुपर्छ। विन्डोमा चाहिँ डिएनएस सर्भर धेरै सजिलो छ विन्डो सर्भरमा। लिनक्समा अलिकति अप्ठ्यारो जस्तो देखिन्छ, तर लिनक्समा धेरै कुरा गर्न सकिन्छ। लोड ब्यालेन्सिङ पनि गर्न सकिन्छ। कुनै साइट तपाईँले टाइप गर्नुभयो, त्यो साइट बिजी छ होइन भने अर्को साइटमा पनि पठाइदिन सक्छ डिएनएस सर्भरले ट्राफिक। तर अब कोही कोही बेला कस्तो हुन्छ नि, ह्याकिङमा डिएनएस सर्भर ह्याक भयो भने google.com लेखेर यतापट्टि बिङको आइपी दियो भने के हुन्छ? google.com type गर्दा बिङको खुल्छ खुल्दैन? खुल्छ नि। ब्याङ्कको साइट खोल्नुभयो, ठ्याक्कै ब्याङ्कको साइटको क्लोन छ जस्ताको त्यस्तै एभ्रिथिङ टाइप गर्नुहुन्छ, सबै कुरा युजर नेम पासवर्ड लिन्छ, ह्याक भयो सबै। भएको भएन? भनेपछि डिएनएस ह्याक भयो भने के हुन्छ? सबै ह्याक हुन्छ। अनि यहाँ राउटर हुन्छ नि, हाम्रो राउटर, यसलाई 192.168.1.1 गरेर खोल्नुभयो भने एडमिन एडमिन हाल्दा हुन्छ नि, हो। एडमिन युजर नेम एडमिन, अथवा गुगलमा गएर तपाईँको राउटरको मोडेल नम्बर लेखेर कम्पनी लेखेर डिफल्ट युजर नेम पासवर्ड भन्नु त वर्ल्डको सबै राउटरको डिफल्ट युजर नेम पासवर्ड मिल्छ। त्यो टाइप गर्नु। अनि इन्टरनेट कनेक्सन भन्नेमा गएर आइपी एड्रेसहरू, आइएसपीको युजर नेम पासवर्डहरू हालेको हुन्छ सबै, पिपिपी हो यस्तो प्रोटोकलहरू हुन्छ, युजर नेम पासवर्ड हालेर लास्टमा डिएनएस भन्ने ठाउँमा चाहिँ ह्याकरको डिएनएस सर्भर हालिदिनु त सबै ल्यानको ह्याक हुन्छ कि हुँदैन? तिनीहरूले रिक्वेस्ट कहाँ पठाउँछ अब? आइएसपीको डिएनएस सर्भरमा, गुगलमा होइन, ह्याकरको डिएनएस सर्भरमा। ह्याकरको डिएनएस सर्भरमा के छ? यस्तो छ गलत इन्ट्री भनेपछि जे पनि ह्याक गर्न सक्यो। भनेपछि नेटवर्कमा कनेक्ट भयो र यो गेटवेको पासवर्ड डिफल्ट छ, सबैको त एडमिन एडमिनै हुन्छ नर्मल्ली, यो छ भने गए गएन खत्तम, नेटवर्क सबै अनसेक्योर भयो, हाम्रो ब्राउजिङ सबै अनसेक्योर भयो। हो, त्यही भएर हामीले डिएनएस एड्रेस पर्फेक्ट युज गर्नुपर्छ। गुगलको चाहिँ भ्यालिडै हो है, अरू पनि भ्यालिड छ, गुगलको फास्ट छ, राम्रो छ। कुरा बुझ्यो? डिएनएस सर्भर के हो भने बुझ्यो? डिएनएस what is DNS भन्ने कुरा बुझ्यो? डोमेन नेम सिस्टम भनेर यो कन्सेप्ट हुन्छ। ल, क्लासको बारेमा यो यति नै। र अलिकति हाम्रो प्र्याक्टिकल कुरा यहाँ हेर्नुहोस्, ए यहाँ मैले अब यसरी दिन पनि सक्छु।
सर यो अनि यो एउटा क्वेसन, यो टोर ब्राउजर हुन्छ नि, यो टोर ब्राउजरको चाहिँ अब यो डिएनएस त्यसको चाहिँ कस्तो हुन्छ सेम?
हजुर हजुर, टोर ब्राउजरको चाहिँ त्यो इन्क्रिप्ट गरेर हाम्रो आइपी साइपी सबै बाइपास गरेर हाम्रो ट्राफिक नै अलग, संसारमा जति पनि टोर ब्राउजर चलिरहेछ हाम्रो ट्राफिक त्यो ब्राउजरबाट छिर्दै छिर्दै अनियन राउटिङ हुँदै डाइरेक्टली उनीहरूको डाटा सेन्टरबाट एक्जिट भएर डेस्टिनेसनमा पुग्छ।
हजुर।
त्यसमा एचटिटिपीहरू चल्दैन, अर्कै हुन्छ। त्यो भनेको डार्क नेटको कन्सेप्ट हो। त्यसमा वेपनहरू, मान्छेको बडीको पार्ट्सहरू, ब्याङ्कको सबै युजर नेम पासवर्ड, क्रेडिट कार्डको सबै डिटेल, त्यस्तो कुराहरू सेल हुने, पर्चेज हुने अनलाइन होइन, बिटकोइनमा सबै उहरू हुने, त्यो ट्रान्जेक्सनहरू हुने, त्यो सबै कुराहरू हुन्छ। तर त्यो त्यहाँ चाहिँ तपाईँको त्यहाँभित्र चाहिँ हाम्रो नर्मल प्रोटोकलहरू चल्दैन। त्यसले इन्क्रिप्ट गरेर आफ्नै अलग नेटवर्क बनाएर यही संसारकै नेटवर्क युज गर्छ यही इन्टरनेटको, तर तिनीहरूको आफ्नो इन्क्रिप्सन क्रिप्टोग्राफी नै अलग हुन्छ। ट्राफिकहरू पुरै इन्क्रिप्ट गरिदिएर सबै अर्कै बनाएर ट्रान्सफर गर्छ हो। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने अब आफ्नो कुराहरू राखिदिएको हुन्छ सेल गर्नलाई। जस्तो कुनै अब हुन त अब एकछिनै कन्टिन्यू गर्छु। डिएनएस सर्भर प्राइमरीको थियो, यसमा रिक्वेस्ट पठाउँछ, यो फेल भयो भने अल्टरनेट भनेको सेकेन्डरीबाट नाम रिजल्भ हुन्छ, domain name equals to IP होइन, यो कुरा हुन्छ। र तपाईँको यहाँ गेटवे हालेको छैन, इन्टरनेट आउँदैन, आउँदै आउँदैन, कहाँबाट एक्जिट हुने थाहा छ छैन, हो यो हुन्छ। र तपाईँले अटोमेटिकली गर्नुभयो भने के हुन्छ, सबै कुरा राउटरले दिन्छ एभ्रिथिङ। यसो गऱ्यो भने ए not connected भन्दैछ, ल ल यहाँ कनेक्टेड हुँदैछ, ल ल कनेक्टेड भयो। ए एडाप्टर अप आयो नि, पहिले क्रस साइन थियो भनेपछि त्यसमा लिङ्क थिएन, कनेक्टेड थिएन, सिग्नल क्याच गरेको थिएन त्यसले। अब हेर्नुहोस् स्टेटसमा हेऱ्यो, डिटेलमा गएर हेऱ्यो भने के हुन्छ, ए आइपी एड्रेस आयो कि आएन, यहाँ आइपी एड्रेस छ 192.168.10. कति चलिरहेछ, 10 डट समथिङ, सबनेट मास्क के छ, क्लास सीको छ हो। यो 192 आउनु बित्तिकै ओहो क्लास सी, तल सबनेट मास्क हेरिहाल्ने, ल NNNH छ, हो कि होइन छ। अनि गेटवे पनि त्यहीको कुनै आइपी रहेछ, यी लास्टको दिएछ यसमा चाहिँ .1 हुनु पऱ्यो नि गेटवे नर्मल्ली, यो रहेछ। किन त सबैले जान्ने भएर खोलि नहालोस् भनेर हो कि लास्टको आइपी दिएको होइन। 1.1 त जसले पनि आँखा चिम्लेर टाइप गर्छ होइन, यो चाहिँ एडमिन एडमिन हाल्न थाल्छ हो कि होइन। लास्टको दियो भने त अब जान्ने यो जसले यसरी बुझेको छ, क्लासको बारेमा वेल अन्डरस्ट्यान्डिङ छ, उसले मात्रै गर्ने भयो हो कि होइन। हो, जान्नेको लागि चाहिँ के पनि छैन। ल अनि हेर्नुहोस् त डिएचसिपी सर्भरको आइपी र गेटवेको आइपी यहाँ एउटै देखाइरहेको छ। यो पछि म भन्छु यसको डिफ्रेन्स पनि हुन्छ, त्यो केस पनि भन्छु पछि। अनि डिएनएस सर्भरमा के छ, यही छ हो, यसैबाट हाम्रो ट्रान्सफर हुन्छ। र डिएनएस सर्भरले कसरी काम गर्छ, डिएनएस रिक्वेस्ट पठाउँदा एक एकवटा प्याकेट खोलेर हेरौँ न भन्नुहुन्छ भने आज अपलोड भएको भिडियोमा यो छ, सबै छ, क्वारी छ, डिएनएस यसरी क्वारी गर्छ, सर्भरले यसरी रिप्लाई दिन्छ भनेर पुरै प्याकेट खोलेरै देखाएको छ, पुरै ओएसआई लेयरलाई कभर गरेर त्यो गरेर देखाएको छ। ठिक छ, यो कुरा बुझ्यो। अब यस पछाडि हाम्रो प्राइभेट आइपी के हो, पब्लिक आइपी के हो, 192.168.1. समथिङ हामीले पैसा तिरेर किने हो र यो होइन। प्राइभेट आइपी के हो, पब्लिक आइपी के हो, त्यो हो त्यो टपिक। अनि त्यस पछाडि सबनेटिङको क्लास सीदेखि सुरु हुन्छ सबनेटिङको क्यालकुलेसन, त्यहाँदेखि क्लास बीको हुन्छ, क्लास ए को हुन्छ। क्लास सीमा के हुनुपर्ने हो, यति हुनुपर्ने हो नि, हामी यस्तो बनाएर गर्छौँ कि यस्तो बनाउँछौँ, 27 बनाउँछौँ, 28 बनाउँछौँ, 29 बनाउँछौँ, हो 30 लास्ट 30 बनाउँछौँ क्लास सीलाई सबनेटिङ गर्छौँ यसरी। अब हाम्रो त यहाँ एउटै नेटवर्क छ नि क्लास सीमा, नर्मल्ली दुईवटा तिनवटा नेटवर्क बनाउनु पर्यो, नेटवर्कलाई डिभाइड गर्नु पर्यो भने नम्बर अफ नेटवर्क बढाउनु पर्यो नि त। यसरी स्ल्यासहरू हामीले बढाउने, स्ल्यास बढाउँदा के हुन्छ त, अब यहाँ 255 255 255.0 हुँदैन, अब बढ्दै जान्छ यसरी 255 255 255 क्लास सीमा बाई डिफल्ट यति हुन्छ, .0 यहाँ 128 भइदिन्छ क्या।
यसरी सबनेटिङमा यस्तो क्यालकुलेसन, यो सबै क्यालकुलेसन हाम्रो युट्युबमा पनि हालेको छ र ओएसआई लेयरसम्म चाहिँ हामीले हालेको छ। त्यहाँदेखि अगाडि चाहिँ हाल्दैनौँ हामी, किनभने अब इन्स्टिच्युटहरूलाई प्रब्लम हुन्छ, कति इन्स्टिच्युट बन्दै हुनसक्छ। डेफिनेटली यो लेभलमा पढाएर एकदम बेसिक डिस्कसन गरेर हालेपछि फेरि हामी त्यसरी कम्प्लेक्स तरिकाले कहिले भनेको छैनौँ कसैले, होइन? धेरै इङ्ग्लिसको पनि युज छैन, एकदम नेपालीबाट यसरी टेक्निकल कुराहरू एकदम डिटेलमा पढ्न पायो भने विदेशमा बसेको कति दुबई कतारमा, बाहिर बसेको मिडल इस्टमा, होइन, युरोपियन अमेरिकन कन्ट्रीमा बसेको कति जुनियर लेभलको टेक्निसियनले यो भिडियो हेऱ्यो भने कति बेनिफिट पाउँछ। 10-15 वर्ष एक्सपिरियन्स प्रोफेसनल जत्तिकै लेभलमा एक दिनमा ऊ कन्फिडेन्स भएर क्यालकुलेसन गर्न सक्छ डिजाइनिङको कुराहरू। त्यो भनेको त धेरै ठुलो कुरा हो नि। हो, त्यही कुरालाई हामी सबै मिलेर कन्ट्रिब्युट गर्यौँ। तपाईँहरू यसरी आउनुभयो, सबैजना पढ्नुभयो होइन, बुझ्यो नि। यहाँ क्लासमा अर्को इनर्जी हुन्छ, भिडियो हेर्दा अलिक त्यत्रो इनर्जी त भेटिँदैन होइन। भिडियो हेर्दा अब टक्क चियासा खाँदै पढ्न पाइँदैन नि त, अल्छी लाग्छ होइन, अर्को म्युजिक हेऱ्यो के गर्यो होइन। तर हाम्रो भिडियो फुल डोजमा चाहिँ एकदम लामो भिडियो डिटेलमा छ र गाडीमा तपाईँले अफलाइन सेभ गरेर 2 को स्पिडमा फरवर्ड गरेर सुन्नुभयो भने पनि डेफिनेटली। त्यही भएर मैले बिस्तारो बोलेको छ, एकदमै बिस्तारो है। यसमा केही क्वेसन छ अरू? यस्तैको पछाडि हाम्रो सबनेटिङ सुरु हुन्छ। केही क्वेसन छ? बुझेरै नभएको कि नबुझेर? बुझेर हो, पुरै बुझ्यो, सबै याद भयो? रट्नुपर्छ?
पर्दैन।
पर्छ होला अलिअलि,
हल्का क्लासहरू याद राख्नु पर्छ
पर्दैन? रट्नु कहाँ पर्छ? एक त्यो याद गर्नु पर्दैन, टाइप गरेपछि याद भइहाल्छ नि। त्यो क्लास तपाईँले नयाँ क्लास बनाउने हो र?
त्यो त अब
होइन नि, भएकै आइपी हुन्छ, त्यसलाई बुझ्ने त हो नि।
सब मार्क्सबाट आइहाल्छ।
त्यसरी ल त्यही गरौँ है अहिलेलाई।